नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आजको हाम्रो क्लासमा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो क्लासमा हामीले 48 नम्बर अर्थात् पाँचौँ मोक टेस्टको 제5회को पेज नम्बर भन्नु पर्दाखेरि 165 है, 165बाट। ल सुरु गरौँ। 다른 것 भनेको छ बिग्रेको कुरो है। 최근 보이스 피싱이나 메신저 피싱 등의 사이버 피해가 증가하며 경제적 손해를 입는 경우가 많이 발생하고 있다. 이러한 피싱의 피해를 입지 않으려면 모르는 번호로 전화가 왔을 때는 받지 않는 것이 좋으며 의심되는 메일이나 문자를 받았을 때는 내용에 포함된 링크를 함부로 클릭하지 않는 것이 좋다. 피싱으로 의심될 때는 경찰청이나 금융감독원에 신고하여 더 큰 피해가 발생하지 않도록 해야 한다 भनेर भनेको छ। यहाँनिर के भनेको छ त एकचोटि सुन्नु होला है, बुझौँ के भनेको छ त भन्दा पछिल्लो समयमा, 최근 भनेको पछिल्लो समय, भोइस भनेको भोइस भइहाल्यो, फिसिङ भनेको चाहिँ PHISING fishing भनेर भनेको, भोइस फिसिङ भनेको तपाईँलाई मोबाइलबाट ढाँटेर छलेर तपाईँको व्यक्तिगत जानकारीहरू लिएर तपाईँको चाहिँ के गर्ने त भन्दाखेरि के भन्छ खाताको पैसा झिक्ने त्यस्तो टाइपको चाहिँ ह्याकिङ गर्नेलाई भोइस फिसिङ भनेको। भोइस भनेको फोन हो नि, फोन कल आउने, के भन्छ हामी फलाना फलाना ब्याङ्कबाट बोलेको छौँ त्यस्तो टाइपको गर्ने होइन, तपाईँको मोबाइलमा ओटिपी आयो होला भन्नुहोस् भने अनि त्यो ओटिपीले चाहिँ तपाईँको पासवर्ड चेन्ज गरिदिने अनि उसैले त्यसको कन्ट्रोल लिने है त्यस्तो। अनि मेसेन्जर फिसिङ भनेको मेसेन्जरहरूबाट है मेसेजहरू आउँछ नि हो त्यस्ता कुनै लिङ्कमा क्लिक गरेपछि ए कहाँ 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 पुऱ्याएर तपाईँको व्यक्तिगत जानकारी चोर्ने अनि सम्पूर्ण पैसा सैसादेखि अरू कुराहरू लिने हो इत्यादि जस्ता साइबर फिहे, फिहे भनेको क्षति, साइबरबाट हुने क्षतिहरू 증가하며 वृद्धि भइरहेको छ र 경제적 손해 भनेको आर्थिक घाटा, क्षति नै भन्न सकिन्छ है, आर्थिक घाटाहरू 입는, 입다 भनेको भोग्नु हो नि त, लगाउनु भनेको त्यस्तो घाटाहरू भोग्ने केसहरू पनि धेरै नै उत्पन्न भएका छन्। 이러한 피싱의 피해를 입지 않으려면 यस्तो फिसिङहरूको क्षति हानि नोक्सानी भनौँ न नघटाउने हो भने 모르는 번호로 전화가 왔을 때는 अर्थात् थाहा नभएको फोन मार्फत नम्बरबाट फोन आउँदाखेरि 받지 않는 것이 좋으며 नउठाउँदाखेरि राम्रो हुन्छ। र 의심되는 메일, 의심 भनेको तपाईँको के हो त भन्दा शङ्का, शङ्कास्पद है, शङ्कास्पद मेल अथवा मुन्चा एसएमएसहरू प्राप्त गर्दाखेरि 내용에 포함된 लिङ्क भनेको त्यो विषयवस्तु त्यो मेसेजमा अथवा मेलमा समावेश भएको लिङ्कलाई 함부로 भनेको जथाभावी है, जथाभावी 클릭하지 않는 것이 좋다। क्लिक नगर्दा राम्रो हुन्छ, किन त्यहाँ क्लिक गरेपछि तपाईँलाई कहाँ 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 पुर्याइदिन्छ। 피싱으로 의심될 때는 अर्थात् शङ्काको फिसिङको शङ्का हुँदाखेरि 경찰청 भनेको प्रहरी चौकी भनौँ र 금융 भनेको वित्तीय, 금융감독원 भनेको वित्तीय चाहिँ नि तपाईँको निरीक्षण गर्ने चाहिँ नि एउटा ठाउँ संस्था हुन्छ, त्यो ठाउँमा 신고하여 भनेको के अरे यो आज उजुरी दिएर 큰 피해를 발생하지 않도록 해야 한다। ठुलो क्षति नघट्ने गरी सतर्क हुनुपर्छ, त्यस्तो कुरा गरेको छ है। 최근 사이버 범죄 피해가 늘어나고 있다। पछिल्लो समयमा साइबरसँग सम्बन्धित 범죄 भनेको अपराध, त्यो अपराधको चाहिँ नि 피해 भनेको क्षति हानि नोक्सानी वृद्धि भइरहेको छ, हो कि होइन? 사이버 피해를 줄이기 위해서는 अर्थात् साइबरको क्षतिहरू कमी गर्नको लागि स्मार्टफोन 사용을 금지해야 한다। स्मार्टफोनको प्रयोगलाई निषेध गर्नु पर्दछ, हो कि होइन? 보이스 피싱이나 메신저 피싱 등으로 돈을 잃는 피해가 늘어나고 있다। 잃다 भनेको के हो? हराउनु है, 잃다 잃어버리다 भन्छ नि हो, पैसा हराउने क्षतिहरू वृद्धि भइरहेको छ भोइस फिसिङ र मेसेन्जर फिसिङबाट। 메일이나 문자 메시지에 포함된 링크를 열지 말고 경찰청에 신고해야 한다। मेल अथवा मेसेन्जरमा समावेश भएको लिङ्कहरू नखोलेर प्रहरी चौकीमा उजुरी दिनुपर्छ। के बिग्रियो भन्नुहोस् त?
2번।
2번 है। ल यो पैसा हराउने क्षतिहरू वृद्धि भइरहेको छ भन्नु र आर्थिक क्षतिहरू घाटाहरू वृद्धि भइरहेको छन् कुरो के हो? एउटै हो, एउटै हो नि।
पैसा हराउनु भनेको नै आर्थिक हो। ल छिलमुन, यसमा केही समस्या छ भने सोध्नु होला। केही छ समस्या छिलमुन? छैन है। अब प्रश्न तपाईहरूलाई केही छैन भने अब हामी 49मा ल हेर्नुहोस्। 전자 제품에 문제가 생겼을 때는 로 전화하시면 됩니다. 휴일에도 상담 직원이 친절하게 안내해 드리고 있고 상담 기관이 지역별로 있기 때문에 필요한 도움을 드릴 수 있습니다. के मिल्छ यहाँ भन्नुहोस् त?
서비스 센터?
सर्भिस सेन्टर, सर्भिस सेन्टर है। इलेक्ट्रोनिक सामग्री, विद्युतीय सामग्रीमा समस्या उत्पन्न हुँदाखेरि सर्भिस सेन्टरमा फोन गर्दाखेरि हुन्छ। बिदाको दिनमा पनि परामर्श गर्ने परामर्शदाता, परामर्श दिने स्टाफले दयालु हिसाबले आन्ने गरिदिन्छ, मूल्य के भन्छ निर्देशन गरिदिन्छ। र 상담 기관 भनेको त्यो निर्देशन, सरी 상담 भनेको परामर्श दिने निकाय, 지역별로 त्यो क्षेत्रै पछि 강원도मा, 충청북도, 충남도 होइन, 충북, 충남 सबै ठाउँमा चाहिँ 지역별로 있기 때문에 आवश्यक पर्दाखेरि चाहिँ सहयोग उहाँहरूले प्रदान गर्न सक्नुहुन्छ भनेको छ। ल छिलमुन सर्भिस सेन्टर लेख्दा हुन्छ है। 50번मा डट 한국의 민요 중 가장 유명하며 한국인의 정서, 한을 대변한다. 또한 함께 따라 부르기 쉽고 가사와 장단을 자유롭게 바꿀 수 있어서 지역마다 다른 느낌으로 전해져 온다 भनेको त 민요 भनेको के भनेको थिएँ मैले भन्नुहोस् त? लोकगीत भनेर हिजो हामीले भनेको होइन र मिन्यो। किन त भन्दा मिन्यो भनेको किन लोकगीत भएर भन्यो भयो त भन्दाखेरि हेर्नुहोस्, लोक भनेको मिन चाहिँ मिनसोक भन्ने लोक भन्ने अर्थ लाग्यो है। अब मिन्जोक भनेको हाम्रो लोक के भन्छ जाति भयो है। यो भनेको खायो भनेको गीत भनेर हिजो हामीले पढाएको हो नि त, खायो भनेको गीत। त्यसो भए मिन्यो भनेको चाहिँ तपाईँको लोकगीत, हाम्रो रेशम फिरिरी भने जस्तो लोकगीत। कोरियाको एकदम चलेको लोकगीत के थाहा छ तपाईँहरूलाई? आरिराङ भन्ने गीत छ नि हो। 아리랑은 한국의 민요 중 가장 유명하며 कोरियाको लोकगीतहरू मध्येमा सबैभन्दा प्रख्यात छ र 한국인의 정서, कोरियनहरूको चाहिँ फिलिङ्स, इमोसन है, कोरियनहरूको के भनौँ फिलिङ्स 정서 भनौँ। हान भनेको चाहिँ, हान भनेको के हो थाहा छ? यो हान भनेको कोरियनहरूको वेदना, हान भनेको सरो, ग्रिफ, त्यो वेदना है, वेदनालाई थेबियन हान्दा। थेबियनको अर्थ हेर्नुहोस्, यसरी भन्छ। थेबियनको धेरै अर्थ, जस्तै फ्यन्गी भनेको थाहा छ? टोइलेटको प्यानलाई फ्यन्गी भन्छ, टोइलेटको प्यानलाई फ्यन्गी भन्यो। त्यो भइसकेपछि थे भनेको ठुलो, फ्यन भनेको फ्यन, थेबियन भन्यो भने लङ टोइलेटलाई थेबियन, सोबियन भन्यो भने चाहिँ तपाईँको सर्ट टोइलेटलाई चाहिँ सोबियन भन्छ। सो भनेको सानो हो नि त। ठिक छ, तपाईँहरूले तोङ सादा, ओजुम सादा भन्ने शब्द छ, तर अफिसियल र फर्मलमा चाहिँ सोबियन खम्सा पिसाबको जाँच, सोबियन खम्सा है पिसाबको जाँच भन्छ। एकदम फर्मल हो के यो चाहिँ। थेबियन खम्सा दिशाको जाँच। थेबियन भनेको दिशा भन्ने अर्थ लाग्यो, किन थे भनेको ठुलो हो नि त, लङ टोइलेट। अब तर थेबियन हाता भने चाहिँ तपाईँको यो के भन्दा रिप्रेजेन्ट गर्नु, जनाउनु भन्ने अर्थ लाग्छ। थेबियन भनेको दिशा भन्ने अर्थ पनि लाग्छ है। भनेपछि आरिराङ भनेको कोरियाको लोकगीतहरूमध्येको सबैभन्दा प्रख्यात हो र कोरियनहरूको फिलिङ्स र कोरियनहरूको त्यो जुन वेदना हुन्छ नि हान, त्यसलाई चाहिँ प्रतिनिधित्व गर्छ, त्यसलाई चाहिँ जनाउँदछ। 또한 अनि 함께 따라 부르기 쉽고, 따라 부르다 भनेको सँगसँगै गाउनलाई पनि सजिलो छ र खासा भनेको त्यसको लिरिक्स शब्द वा छाङदान भनेको त्यसको मेलोडी, त्यसको रिदम भनौँ न, ताल, ताल भन्छ नि, त्यो पनि 자유롭게 바꿀 수 있어서 एकदम स्वतन्त्र रूपमा सजिलैसँग परिवर्तन गर्न सक्ने भएकोले 지역마다 다른 느낌으로 전해져 온다। क्षेत्रै पछि फरक फरक 느낌, फरक फरक फिल्महरू चाहिँ नि सम्प्रेषण हुँदै, 전해져 온다 भनेको हस्तान्तरण हुँदै आएको छ भनेर भनिएको छ। ल यसमा केही समस्या छ भने सोध्नु होला छिर्नु। आरिराङ गाउन आउँछ तपाईँहरूलाई? कस्तो सजिलो छ, त्यसको लिरिक्सै यस्तो सजिलो छ। आरिराङ खासा भनेर भन्यो नि, यहाँनिर म गयो नि, आरिराङको यति सजिलो छ त्यसको लिरिक्स, तपाईँहरूले अहिले सम्झिहाल्छ एकैचोटि। यहाँनिर यो अगाडिको त आरिराङ हो नि, 아리랑 아리랑 아라리요 아리랑 고개를 넘어간다 भन्छ। 고개 भनेको टाउको, 넘어간다 भनेको टाउको झुक्छ भन्न खोजेको। 나를 버리고 가시는 님은 십리도 못 가서 발병난다 भनेर के छ? 나를 버리고 가시는 님, मलाई त्यागेर, मलाई फ्यालेर, 버리다 भने फ्याल्नु हो नि, मलाई फ्यालेर जानुभएको 님 भनेको आफ्नो मायालुलाई 님 भन्छ। 십리도 못 가서 10 री पनि नगइकन, हिजो मैले भनेको थिएँ नि, री भनेको हाम्रो कोरियाको के भन्छ एउटा जमानाको दूरी नाप्ने एकाइ भने चाहिँ 1 री भनेको उल्टो भयो, 1 री भनेको 392.727 मिटर भनेर भन्छ। भने 십리도 못 가서 10 री पनि नगइकन, 10 री भनेको कति हुँदो रहेछ? 1 0 10 री भनेको 4 किलोमिटर जति भयो होइन। 10 किलोमिटर पनि जान नसकिकन फाल भनेको खुट्टा, फ्यङ भनेको रोग, खुट्टामा रोग लागोस्, खुट्टामा चोट लागोस्, मलाई छोडेर जाने माया भनेर। यहाँनिर चाहिँ वेदनामा पनि तपाईँको ऊ बेलामा 1910देखि 1900 कतिसम्म 45सम्म, 35 वर्षसम्म त जापानले एकदम निरङ्कुश शासन गरेको थियो नि त कोरियामा होइन, उपनिवेश। त्यो बेलामा अब कोरियन केटाहरूलाई चाहिँ लग्ने, लाने, मार्ने, कोरियन केटीहरूलाई बलात्कार गर्ने त्यस्तो गर्थ्यो नि त जापानले। त्यतिखेर पनि यो आरिराङ गीत गाएर महिलाहरूले विशेष गरी आफ्नो प्रेमिकाहरूलाई सम्झिने चाहिँ एउटा गीत हो भनेर त्यहाँनिर त्यो हान भन्यो नि अघि नैको जुन त्यो वेदना छ नि त्यो चाहिँ हो, त्यो हान चाहिँ कोरियनहरूले त्यही गीतबाट प्रस्तुत गर्थे भनेर पनि छ कि त्यस्तो छ है। आरिराङ सजिलो छ त, कति सजिलो छ। अब अरू त सबै रिपिट त हो, अरू केही त छैन, केही छैन, त्यही त हो। नारायण फरीको खास त्यही हो। अब यही मेलोडीलाई चाहिँ मैले भर्खर गाएको मेलोडी चाहिँ सौल आरिराङ हो। सौलमा तपाईँको छुङनाममा अर्को हुनसक्छ, ख्यङनाममा अर्को हुनसक्छ, ख्यङबुकमा अर्को हुनसक्छ, जेजुदो आरिराङ अर्कै हुनसक्छ। आरिराङ सबै आरिराङै हो, तर ठाउँ क्षेत्र अनुसारले मेलोडी अलिक फरक भएर आरिराङ फरक पर्छ। मैले गाएको आरिराङ चाहिँ फ्योजुन आरिराङ। फ्योजुन भनेको तपाईँको मानक स्ट्यान्डर्ड आरिराङ भन्यो भने चाहिँ तपाईँको एकदम सौलतिर गाउने आरिराङ हो कि त्यो चाहिँ सौल वा ख्यङ्गिदो छियकमा गाउने आरिराङ हो त्यो चाहिँ। ल अब यो सिम्नी भनेर भन्यो, तपाईँहरूले कतै सामछल्ली भन्ने सुन्नु भएको छ? सामछल्ली कतै सुन्नु भएको छ? कतै सामछल्ली छाजङ्ग के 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 भनेर सुन्नु भएको छ? सुन्नुभयो होला है। सामछल्लीको मिनिङ के लाग्छ भन्ने कुरो पनि यहाँनिर मैले तपाईँहरूलाई बताएँ। एक री भनेको हेर्नुहोस्, एक री भनेको 392.727 मिटर हुँदो रहेछ। मैले के भनेर टाइप गर्छु, रिनन म्यानमिथ भनेर टाइप गर्छु, अरू के पनि होइन, सिधै आउँछ यो चाहिँ। ल रिले मिटर। अब सामछन री भनेको साम भनेको 3, छन भनेको हजार, 3000 री भन्न खोजेको के। सामछल्ली भनेको चाहिँ 3000 री के हो त यसको मिनिङ? 3000 री भनेको एक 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 दस सय हजार दस लाख 10 लाख मिटर हुन्छ। किलोमिटरमा कति हुन्छ? किलोमिटरमा लगभग लगभग 1200 अलिकति पुगेको छैन, 1178.182 किलोमिटर हुँदो रहेछ। सर 3000 रिले यति किलोमिटर भन्यो, यसको मिनिङ के त भन्नु हो भने तपाईँहरूलाई मिनिङ चाहिँ नि म काकाओ म्याप्सबाट जान्छु। काकाओ म्याप्स अथवा नेबर म्याप्स खोल्नुहोस्। तपाईँले मोबाइलबाट पनि यही काम गर्न मिल्छ, मैले चाहिँ कम्प्युटरबाट गरेँ। मोबाइल अथवा कम्प्युटरबाट कोरियाको नक्सालाई हेर्नुहोस्। कोरियाको नक्सा मैले भने नि साउथ कोरिया नर्थ कोरिया छुट्या कहिले हो? जम्मा 1953मा, अस्ति भर्खर 70 वर्ष अगाडि त छुट्या हो, धेरै नै होइन। अब तपाईँले यहाँनिरबाट खिरी छेगी भने चाहिँ खिरी भनेको लम्बाइ, म्यन्जक पनि लिन सक्नुहुन्छ, म्यन्जक भनेको के अरे यो क्षेत्रफल पनि लिन सक्नुहुन्छ। अब म लम्बाइ नाप्छु, कहाँदेखि नाप्छु त भन्दा नर्थ कोरियादेखि न, नर्थ कोरियाको यहाँ टुप्पोदेखि तपाईँको म कहाँसम्म नाप्छु भन्दा जेजुदोको तल अझ तल यहाँसम्म नाप्छु। यहाँसम्मको दूरी छ नि तपाईँहरूले छोङघरि 1141 देख्नुभयो कि देख्नु भएन? म तपाईँहरूलाई स्क्रिनसट दिन्छु अब है, स्क्रिनसट देखाइदिन्छु हेर्नुहोस्। माथिदेखि तलसम्मको छोङघरि छ नि, टोटल घरी भनेको 1141.91 रहेछ। 1141, अघि नै 3000 री भनेको कति थियो? 1178 मिल्न गयो नि त। यो त मैले एकदम रफली गरेको हो नि त। सामछल्ली भनेको चाहिँ साङ्देगरी छोङगरी थोबो छाजङ्गमा थोबो हिँडेर यति घन्टा लाग्छ, छाजङ्ग यति घन्टा लाग्छ, त्यो देखाएको है इन्फर्मेसन। सामछल्ली भनेको हाम्रो नेपालमा हाम्रो राष्ट्रगानमा पनि मेची महाकाली भन्छ नि, सयौँ थुङ्गा फुलका हामी, एउटै माला नेपाली, सर्वत्र फैलिएका मेची महाकाली। मेचीदेखि महाकाली भनेको के हो? नेपाल भन्ने मिनिङ लाग्यो नि। त्यस्तै सामछल्ली भनेको कोरिया भन्ने मिनिङ लाग्छ। किन? नर्थ कोरियादेखि साउथ कोरियासम्मको त्यो मेचीदेखि महाकालीसम्मको भूभाग हो कि हो, माथिदेखि तलसम्मको। त्यो भइसकेपछि कोरियाको के भन्छ, एगुक्का हेर्नुभयो भने सामछल्ली भन्ने शब्द मजाले लेखेको छ। एगुक्काको भाषा लिरिक्स हेऱ्यो भने हाम्रो किताबमा पनि छ होइन, किताबबाटै हेरौँ न, यो अहिले 183 अहिले आउला, किताबमै पनि तल छ। यहाँनिर तपाईँले हेर्नुभयो भने राष्ट्रिय गान यहाँनिर छ, त्यसमा सामछल्ली भन्ने चाहिँ नि शब्द राष्ट्रिय गानमा पनि छ है। यहाँनिर हेर्नु नि कहाँनिर छ, 동해물과 백두산이 마르고 닳도록 하느님이 보호하사 우리나라 만세 무궁화 삼천리 화려강산 भनेको छ। मुगुङवा राष्ट्रिय फुल, सामछल्ली मेची महाकाली भने जस्तै हो। यो चाहिँ अब लेभल 5 मा पढ्नुपर्छ। त्यतिखेर पनि सामछल्ली टिचरले बुझाउला नबुझाउला आफ्नो ठाउँमा छ। सामछल्ली देख्ने बित्तिकै कोरियाको नर्थ कोरियादेखि के माथिको टुप्पोदेखि तलसम्मको भूभागलाई 3000 री हुन्छ, त्यही भएर सामछल्ली भनेर है त। ल, यस्तो जानकारीहरू पनि जानिराख्दाखेरि राम्रो हुन्छ। ल झिलमुन, त्यसमा केही समस्या सोध्नु। देख्नुभयो यहाँ टेक्नोलोजी यहाँ युज गर्नु पर्यो नि, टेक्नोलोजी युज गर्नु पर्यो है, सिक्नु पर्यो, जान्नु पर्यो के हो कस्तो हो। अब किप भने यस्तै हो, भाषा मात्र जान्ने होइन, धेरै कुरा जान्नुपर्छ। यसमा केही समस्या छ झिलमुन? अब समस्या केही छैन भने हेर्नुहोस् यहाँनिर 구술 시험मा हेरौँ है त। ल, 최근 배달 앱을 이용해 음식을 주문하는 사람이 많아졌다। पछिल्लो समयमा 배달को डेलिभरीको एपलाई प्रयोग गरेर खानेकुरा अर्डर गर्ने मान्छेहरू वृद्धि भएका छन्, धेरै भएका छन्। 배달 앱은 여러 식당을 한눈에 비교할 수 있으며, 배달को एपमा 여러 식당 धेरै रेस्टुरेन्टहरू 한눈에 एक नजरमा, एकै नजरमा एकै ठाउँमा तुलना गर्न सकिन्छ र 클릭 한 번으로 एकचोटि क्लिक गरेकै मार्फतबाट 쉽게 주문할 수도 있다, अर्थात् एकैचोटि सजिलोसँग अर्डर गर्न पनि सकिन्छ भनेर भनेको छ। त्यसपछि तपाईँको के छ त भन्दा 또한 쿠폰 포인트 등 할인 혜택도 다양하다। कुपनहरू पोइन्टहरू हुन्छ नि, त्यो यति यति पोइन्ट जम्मा गऱ्यो भने डिस्काउन्ट हुने, त्यस्तो यति कुपन यति वनको डिस्काउन्ट, त्यस्तोहरू पनि त्यस्ता 할인 혜택 डिस्काउन्टका लाभहरू पनि विविध छन्। 배달 앱으로 주문하기 위해서는 डेलिभरी एपबाट अर्डर गर्नको लागि 우선 सबैभन्दा पहिला 앱을 열고 एपलाई खोलेर 원하는 음식 종류와 식당을 선택한다। आफूलाई खान मन लागेको, 원하다 भनेको चाहेको, चाहेको खानेकुराको प्रकार र 식당 चाहिँ नि 선택 गर्ने, छान्ने भनेर भनिएको छ है। 식당 भनेको रेस्टुरेन्ट छान्ने। 다음으로 अनि त्यसपछि 먹고 싶은 메뉴를 선택한다। खान मन लागेको मेन्यु छान्ने। 그리고 주문하기를 누른 후 भनेको 주문하기 अर्डर थिचिसकेपछि 주소와 전화번호 आफ्नो ठेगाना र आफ्नो फोन नम्बर 등의 개인정보를 쓰면 व्यक्तिगत जानकारी लेखियो भने 계산 단계로 넘어간다 भनेको पेमेन्टको स्टेपमा अगाडि बढ्छ। 계산은 앱에서 카드로 계산할 수도 있고 हैन, एप मार्फत कार्ड मार्फत पनि गर्न सकिन्छ, अथवा 배달 직원에게 직접 현금으로 계산할 수도 있다 हैन। 배달 गर्ने 직원 हुन्छ स्टाफलाई क्यास मार्फत पनि गर्न सकिन्छ अरे। यो सक्यो। 한국 사람들은 어떻게 음식을 주문해요? 한국 사람들은 배달 앱을 이용해서 음식을 주문해요. 배달 앱을 이용하면 계산은 어떻게 해요? 배달 앱을 이용하면 계산은 앱에서 카드로 계산할 수도 있고 배달 직원에게 직접 현금으로도 계산할 수 있어요. सक्यो। अर्को, 한국에서 음식 주문한 경험을 말해보세요. कोरियामा खानेकुरा अर्डर गर्नुभएको चाहिँ त्यो 경험 हुन्छ नि, अनुभव, यो भन्नुहोस् भनेको छ। त्यसको मैले थोरै तपाईँहरूलाई उ गरिदिन्छु है। अब यही लेख्नुपर्छ भन्ने होइन, कमसेकम यस्तो लेख्यो भने तपाईँहरूलाई सजिलो राम्रो अलिकति। यति चाहिँ एउटा नमुना प्रश्न चाहिँ, नमुना चाहिँ यस्तो टाइपको। 저는 한국에서 음식을 주문한 경험이 많습니다. धेरै नै छ मेरो अनुभव। 특히 회사에 일이 많아서, विशेष गरी कम्पनीमा काम धेरै भएर 야근하고 집에 가면 야식하고 싶을 때 भनेको 야식을 하고 싶을 때 भनेको तपाईँको राति खान मन लाग्छ नि त्यतिखेर 음식을 주문해서 먹습니다. 저는 보통 치킨을 먹고 주문하고 먹습니다. 한국의 음식 배달은 아주 빨라서 편리합니다. एकदमै छिटो हुन्छ, फास्ट हुन्छ, त्यसैले सजिलो हुन्छ भनेर यसो दुई चार सेन्टेन्स भन्दा हुन्छ, खासै त्यस्तो केही भनिरहनु पर्दैन। अब त्यसपछि तपाईँको अर्को के छ त भन्दाखेरि यहाँनिर 터틀씨, 비백 씨 고향에서는 어떤 방법으로 음식을 주문하는지 말해보세요. तपाईँहरूको देशमा कसरी खानेकुरा अर्डर गर्छ भनेर। हाम्रोमा पनि अर्डर गर्ने छ, होइन? यी 네팔에서도 한국과 똑같이 배달 앱으로 음식을 주문할 수 있습니다. हाम्रो नेपालमा पनि कोरियामै जस्तो गरी दुरुस्तै उसरी नै उस्तै गरी डेलिभरी एपहरू मार्फत खानेकुरा अर्डर गर्न सकिन्छ। तर 그런데 네팔에는 아직도 외식 문화가 한국만큼 발전되지 않아서, तर कोरिया नेपालमा अझै पनि 외식 भनेको, 외 भनेको बाहिर, 외국인 बाहिर, 시외 सहरभन्दा बाहिर, 시외 बस टर्मिनल भन्छ नि, 외 भनेको बाहिर, 외식 भनेको बाहिर खाना खाने, बाहिर खाना खाने संस्कार कोरिया जतिको विकास नभएकोले गर्दा 많은 사람들이 아직도 धेरै मान्छेले अझै पनि 집에서 자신의 집에서 요리해 먹습니다. आफ्नै देशमा पकाएर खाने चलन छ, त्यस्तो टाइपको कुरा गरेको। नेपालमा त खासै बाहिर खान त खासै राम्रो पनि मान्दैनन्, स्वास्थ्यको हिसाबमा राम्रो मान्दैन, मान्दैन मात्र होइन, राम्रो पनि छैन, नभएरै नमानेको हो, होइन। अब सोडा हाल्ने रे के रे, मान्छेको स्वास्थ्यलाई त के मतलबै छैन, यहाँ पैसा कमाए पुग्ने त्यस्तो छ, होइन। कोरियामा त त्यस्तो सोडा सोडा हालेर भेट्यो भने त पसलै लाइसेन्सै सिज भइगयो नि, सकिगयो नि, होइन। नेपालमा अब के बाहिरको के पकाउँछ, के गरी पकाउँछ, के थाहा हुन्छ, होइन। ल ठिकै छ। अब कति नम्बर? 3 नम्बरको सक्यो, सक्यो। 4 नम्बर, 4번। 현대인의 지나친 인터넷 사용과 스마트폰의 의존으로 나타나는 문제점을 말해보세요 भनेको छ। 의존 भनेको भर पर्नु, एकअर्कालाई भर पर्नु, होइन, भनेको डिपेन्डेन्सी भन्न खोजेको। 지나치다 भनेको आवश्यकताभन्दा बढी, एक्सेसिभ है। 현대인 अहिलेको नयाँ पिँढीहरूको आवश्यकताभन्दा बढी इन्टरनेटको प्रयोग र मोबाइल फोन, स्मार्टफोनमा हुने भर पर्ने है, त्यसबाट देखा पर्ने समस्याहरू के के हो भनेर भनेको छ। हेर्नुहोस् त, यसरी भन्छ मिलाएर, 현대인들의 지나친 인터넷 사용하고 스마트폰 의존으로 많은 문제점이 나타납니다 भन्दा हुन्छ। 처음 첫 번째는 눈이 나쁩니다. आँखा बिग्रिन्छ, होइन, स्क्रिन टाइम धेरै हुन्छ। 개인정보를 노출될 위험이 있습니다 भनेको छ। 개인정보, व्यक्तिगत जानकारी 노출되다 भनेको चाहिँ लिक हुने अथवा त्यो चाहिँ नि एक्सपोज हुने, अरूमाथि चाहिँ नि फ्ल्यास हुने त्यस्तो 위험 खतरा छ। 공부나 일에 집중이 안 될 수 있습니다. पढाइमा अथवा काममा एकाग्रता, ध्यान केन्द्रित नहुन सक्छ। 방해가 될 수 있습니다. डिस्टर्ब हुन सक्छ। 방해 भनेको के हो? डिस्टर्ब हुन्छ। यस्तै कुरालाई तपाईँहरूले मिलाएर लेख्दाखेरि हुन्छ है। अर्को, 인터넷 스마트폰의 바람직한 사용 방법에 대해 말해보세요. 바람직하다 भनेको के है? पहिला 바람직하다 बुझ्दाखेरि 바라다 भन्ने कुरो बुझ्नुपर्छ। 바라다, विस गर्नु, होप गर्नु, आफूले चाहनु। 바람직하다, 바람 भनेको हाम्रो आफ्नो विस हो। 바람 भनेको तपाईँको हावा पनि हो, 바람이 불다 हावा चल्नु, तर 바람 भनेको आफ्नो ऊ पनि हो कि के भन्छ, आफ्नो विस, आफूले चाहेको हो। 바람직하다 भनेको डिजायरेबल, चाहेको जस्तो, चाहेको जस्तो सही रूपमा प्रयोग गर्नलाई 바람직한 사용 भनेर भनिन्छ। त्यसो भए इन्टरनेट र स्मार्टफोनको चाहेको जस्तो के भन्छ प्रयोग गर्ने तरिकाको बारेमा के हो? स्मार्टफोन र मोबाइल के को लागि बनाएको? हामीलाई लत लगाउनको लागि बनाएको कि हाम्रै काम फत्ते गर्नलाई बनाएको? हाम्रै काम फत्ते गर्नको लागि, काम सजिलो होस् भनेर, टाढा टाढाको दूर दूरको मान्छेसँग कुरा गर्न पाओस् भनेर बनाएको हो नि त। त्यो भइसकेपछि अब त्यही चाहेकै जस्तो प्रयोग गर्ने तरिका चाहिँ के हो त भनेर भन्दा यहाँनिर 하루에 사용 시간을 정해야 합니다. दिनमा प्रयोग गर्ने समय हुन्छ नि, त्यसलाई चाहिँ तय गर्ने, यति घन्टाभन्दा बढी म नचलाउने। अनि 인터넷과 휴대폰을 교육, 건강관리와 같은 목적으로 효율적으로 사용해야 합니다. इन्टरनेट र मोबाइल फोनलाई 교육 भनेको शिक्षा, यी तपाईँहरूले अहिले क्लास लिइरहनु भएको छ नि, शिक्षाकै लागि प्रयोग गरे हो नि त, मोबाइल, इन्टरनेट, कम्प्युटर जे होस्। 건강관리, आफ्नो स्वास्थ्यको व्यवस्थापन, जस्तै योगाको भिडियो हेर्नको लागि प्रयोग गर्नुभयो होला, 운동 सिक्नलाई प्रयोग गर्नुभयो जस्ता 목적 भनेको उद्देश्यहरूको लागि, 효율적으로 भनेको प्रभावकारी रूपमा, इफिसियन्टली प्रयोग गर्नु पर्दछ। अनि आइडी, 비밀번호, आइडी, पासवर्ड, 계좌번호, खाता नम्बर 와 같은 개인정보를 유출되지 않게। अघिको त्यो 노출 भनेको थियो नि, 노출 भनेको चाहिँ फ्ल्यास हुनु, 유출 भने चाहिँ लिक हुनु, थोरै फरक छ है। 노출 भने चाहिँ त्यो चाहिँ नाङ्गो हुनु भने जस्तो टाइपको कि अरूको सम्पर्कमा हुनु, देखिनु हो। 유출 भने चाहिँ लिक हुनु के। 유출되지 않게 잘 보관해야 합니다, होइन? आफ्ना व्यक्तिगत जानकारीहरू पनि लिक हुन सक्छ, एउटा खतरा थियो नि त, हो, त्यो नहुने गरी चाहिँ राम्रोसँग भोगवान गर्नु पर्दछ, अर्थात् संरक्षण गरेर राख्नु पर्दछ। ल, यसमा केही समस्या छ भने सोध्नु होला छिर्मन। अब त्यसो भए यहाँबाट 5 नम्बरमा 한국에는 어떤 선거가 있어요? कोरियामा कस्तो चुनाव छ? 선거에서 중요한 점은 무엇인지 말해보세요. कस्तो चुनाव छ र चुनावमा के भन्छ त, के कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ त्यो चाहिँ नि भन्नुहोस् भनेर भनेको छ है। यहाँनिर 한국에는 세 개 선거가 있습니다. अथवा 세 가지 선거가 있습니다. के हो? 대선, 대통령을 뽑는 선거, 총선, 국회의원을 뽑는 선거, अर्थात् के भन्छ सभासदहरूलाई छान्ने चुनाव, 지방 선거, 지방자치단체को झाङ भनेको स्थानीय सरकारको प्रमुख र 지방의회 의원 भनेको त्यसको के भन्छ स्थानीय सरकारको मेम्बरहरू, सदस्यहरू छान्ने 선거। अनि 국회의원들은 총선을 통해 뽑습니다 भइहाल्यो, 대통령은 직접 선거로 뽑습니다. यसरी भन्न सकिन्छ। अब 중요한 점 भनेको 직접 뽑아야 합니다, होइन? 자신을 대표할 사람을 뽑습니다. आफूलाई के भन्छ प्रतिनिधित्व गर्ने मान्छेलाई नै छानिन्छ। 투표할 때 잘 깊이 생각해서, 깊다 भनेको गहिरो होइन, गहिरो गरी सोचे, 깊이 생각해서, 깊이 생각해서 자신을 대표할 사람을 뽑아야 합니다 भनेर भनेको छ है। एकदम गहिरो रूपमा सोचेर आफूलाई प्रतिनिधित्व गर्न सक्ने मान्छेलाई छान्नु पर्दछ, त्यही नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको। अर्को 고향에서는 정치와 관련된 어떤 방법으로 국민의 의사를 표현하는지 말해보세요. है, 정치 भनेको राजनीति, तिम्रो नेपालमा 정치 भनेको राजनीति, 정치인 भन्यो भने राजनीतिज्ञ, राजनीतिसँग सम्बन्धित, उमेशजी माइक अफ गरिदिनुहोस् न है, राजनीतिसँग सम्बन्धित कस्तो तरिकाहरू मार्फत नागरिकहरूको 의사, 의사 भनेको डाक्टर होइन, 의사 भनेको विचार भन्ने हामीले भनेको थियो नि, नागरिकहरूको विचार चाहिँ कस्तो तरिकाहरूबाट 표현 गर्छ, 표현하는지 말해보세요। 표현하다 भनेको चाहिँ तपाईँको अभिव्यक्त गर्दछ भनेको छ। अब हामीले हाम्रो विचार कसरी अभिव्यक्त गर्ने? पक्कै पनि चुनावबाट अभिव्यक्त गर्ने होइन। चुनाव भनेको हाम्रो विचार अभिव्यक्त गर्ने एउटा माध्यम हो नि त। मलाई कम्युनिजम मनपर्छ भने म कम्युनिस्टलाई भोट हाल्ने, मलाई लोकतन्त्र मनपर्छ भने लोकतन्त्रवादीलाई भोट हाल्ने हो होइन। अब त्यसो हो भने यहाँ मैले नेपालए서도 नेपालमा पनि 한국과 마찬가지로 कोरियामै जसरी 선거를 통해 국민들의 의사를 표현합니다। अर्थात् चुनावकै मार्फतबाट नागरिकहरूको विचारलाई प्रस्तुत गरिन्छ। 5년에 한 번씩 열리는 지방선거로 अर्थात् 5 वर्षको एकचोटि सञ्चालन हुने के अरे यो स्थानीय सरकारको चुनाव मार्फत 지방의회 의원 भनेको त्यो स्थानीय सरकारका कर्मचारी, कर्मचारी भन्दा नि सदस्यहरू र 지방자치단체장 अर्थात् तपाईँको स्थानीय सरकारको प्रमुख चाहिँ छान्दछ। यी 지방자치단체는 해당 지역에서, 해당 भनेको सम्बन्धित, त्यो सम्बन्धित क्षेत्रमा 발생하는 문제 उत्पन्न हुने समस्या, 지역 주민들의 욕구, 욕구 भनेको चाहिँ 욕구 भने नि योगु भने पनि डिमान्ड हो, डिमान्ड भनेको मागहरू, 처리하는 일을 합니다। भनेपछि त्यतैको नागरिकहरूले डिमान्ड गरेको, माग गरेको कामहरूलाई चाहिँ, त्यो मागहरूलाई चाहिँ परिपूर्ति गर्ने काम गर्छ। हामीलाई बाटो चाहियो, बाटो बनाइदिनु पर्यो, बजेट चाहियो, हामीलाई बजेट दिनु पर्यो, हामीलाई यहाँनिर पानीको चाहिँ नि समस्या छ, पानी लगिदिनु पर्यो। हो, सरकारले चाहिँ, स्थानीय सरकारहरूले चाहिँ त्यहीको नागरिकको डिमान्डहरूलाई चाहिँ फुलफिल गर्ने काम गर्छ। छरिहादा भनेको अब विभिन्न अर्थ लाग्छ। छरिहादा भनेको होइन, मुन्जेरल छरिहादा पनि भनिन्छ, समस्यालाई समाधान गर्नु। छरिहादा भनेको त्यसलाई ह्यान्डल गर्नु, ट्रिट गर्नु, प्रोसेस गर्नु।
डिल गर्नु भन्ने अर्थ लाग्दछ। ल भन्नुहोस् त चिलमन, केही छ समस्या?
सर यो हेदाङ भने के भन्नुभयो सर?
सम्बन्धित भनेको हेदाङ क्षेत्र, सम्बन्धित क्षेत्र, जुन क्षेत्रबाट ऊ चुनिएको त्यही क्षेत्र है त। केही छ अरू समस्या? ओके, समस्या छैन भने 5वटा हामीले यो मोक टेस्ट यसरी नै सकायौँ। ल भन्नुहोस् कस्तो लाग्यो मोक टेस्ट? सजिलो, गाह्रो, यतिको त सकिएला, कस्तो लागिरहेछ? ल भन्नुहोस्, धेरै कुरा सिकियो सिकिएन, ल भन्नुहोस् कस्तो लाग्यो?
मिडियम।
गाह्रो लाग्यो सर मलाई त।
गाह्रो लाग्यो?
यो खुसिल चाहिँ गाह्रो रहेछ सर।
मलाई चाहिँ खुसी।
अघि चाहे जस्तै भने जस्तै गरी, अब भने जस्तै गरी पढ्ने हो भने त खासै गाह्रो रहन्छ, पढाइ भएको छैन, अलिक गाह्रै
सर यो
आफैले गाह्रो, सरले पढ्दा सजिलो।
गाह्रै लाग्दो रहेछ पढाइ।
सर यो खुसुल सिएमको क्वेसनहरू चाहिँ त्यो मात्रै प्यासेज मात्रै हामीलाई दिन्छ होइन, क्वेसनहरू त केही पनि दिँदैन नि।
ओके, ठिक छ। अरू क्वेसनहरू क्वेसन दिँदैन, क्वेसन उसले मौखिक रूपमा सोध्छ है।
क्वेसन चाहिँ सबै मौखिक हो, मात्रै प्यासेज मात्रै हुन्छ।
प्यासेज हुन्छ, अरूको क्वेसन मौखिक सोध्छ है।
सर यो पाँचवटा क्वेसन 10 मिनटमा सकाउनु पर्ने हो सर।
होइन, त्यो 5वटा क्वेसन उसले ए खुसुल सेमा त टाइमको तपाईँ टेन्सनै नलिनु न हत्तेरिका। उसले सोध्ने एन्सर दिने हो।
ए यहाँ माथि सिबुन लेखेको रहेछ, त्यही भएर सोधेको।
अनि सर त्यो हामीले बुझेन भने चाहिँ के गर्ने?
다시 한번 물어보세요. 다시 한번 होइन 질문해 주시겠어요 भनेर सोध्ने नि होइन। 제가 좀 잘못 이해했습니다 होइन भनेर सोध्ने, 다시 한번 भनेर भन्ने है।
अनि सर क्वेसन जानेन भने के भन्ने त्यो?
त्यति गर्दा नि जानेन भने 잘 모르겠어요 भनिदिने, भ्याइयो भ्याइयो उत्तर।
이거는 좀 잘 모릅니다 भनेर भन्ने है। के गर्नु त?
सर एउटा क्वेसन के अरे आगन्तुक शब्द भनेर पनि आउँछ?
किन आगन्तुक शब्दको के त?
नै के आगन्तुक शब्द भन्न भनेर पनि आउँछ क्वेसनमा?
आउँदैन। कस्तो बुझिनँ तपाईँको प्रश्न नै।
मेरो प्रश्न भनेको जस्तो कोरियाको लागि आगन्तुक शब्दहरू छन्?
आगन्तुक शब्द किन नहुनु, वेरे त हो नि आगन्तुक शब्द।
हो, त्यो यो आगन्तुक भन्ने कोरियामा के भन्छ आगन्तुकलाई?
त्यही त वेरे अ भनिरहेको छु कि आगन्तुक शब्दलाई। ल आगन्तुक शब्द भनेको के हो भन्नुहोस् त नेपाली भाषामा?
अर्को बाहिरबाट आएको।
आगन्तुक शब्द बाहिरबाट आएको नयाँ,
उहाँलाई नै सोधिरहेको छु, बाहिरबाट आएको के त?
नयाँ अरू अरू ठाउँबाट आएको आफूलाई नयाँ शब्द।
जस्तै नेपाली भाषामा आगन्तुक शब्द के हो?
के हो?
संस्कृतबाट आएको।
नेपाली भाषामा बस,
जुन कुनै भाषाबाट पनि, जुन कुनै भाषाबाट आफ्नो भाषा, हाम्रो नेपाली भाषा।
पाहुना भाषाहरू के नि, पाहुना भाषा हो कि आगन्तुक भने पाहुना। बस, बस नेपाली शब्द हो, ट्याक्सी नेपाली शब्द हो, ट्याक्सी
स्कुल, अहिले त स्कुल पनि छ नेपाली डिक्सनेरीमा।
ठिक छ, स्कुल पनि भयो होला होइन, तर विद्यालय भन्ने शब्द त छँदैछ। बसलाई नेपालीमा के भन्ने? बस,
बस नै छ।
बस नै भन्ने हो। यस्ता आगन्तुक शब्द। अनि आगन्तुक शब्द कोरियामा के छ त्यसो भने अब बस भनिदिनुहोस्, ट्याक्सी भनिदिनुहोस्, सकिएको त होइन। ल आगन्तुक शब्द के के छन् त्यस्तो सोध्दैन है।
ए हुन्छ।
कसैले केही भनेर तपाईँलाई?
यहाँ पहिला यो परीक्षा गरेका साथीहरूले यस्तो पनि आउन सक्छ, आउँछ भन्ने कुरा गरेर
वैरे हो भनेर सोध्नु न, त्यो आगन्तुक शब्द केही होइन। क्वेसन एक कान दुई कान मैदान हुँदाखेरि क्वेसन बिग्रेर जान्छ। ल हेर्नुहोस्, हामीले यहाँनिर तपाईँहरूलाई 5वटा मोक टेस्ट सकायो, 5वटा मोक टेस्टको छङ्दाप र हेसल पनि छ। अब हामीले तपाईँहरूलाई हानगुङ मुना पढाउनु पर्छ। आज र भोलि चाहिँ तपाईँहरूलाई हानगुङ मुना पढाउँछ। त्यो हानगुङ मुना भने चाहिँ के त भन्दा तपाईँको 29 नम्बरदेखि 48 47 नम्बरसम्ममा, तपाईँको 39देखि 48 भनौँ न, 48सम्ममा, 39देखि 48 नम्बरसम्म 10वटा क्वेसन जुन त्यो कोरियन भाषामा त नभइकन कोरियाको इतिहास, कोरियाको राजनीति, कोरियाको भूगोल, कोरियाको रहनसहन, कोरियाको संस्कार संस्कृतिसँग सम्बन्धित थियो नि, हो त्योहरू चाहिँ यो हानगुङ मुनुवाबाट पर्ने चान्स म्याक्सिमम हुन्छ। तर पर्छ नै भनेर कसैले ग्यारेन्टी गर्न चाहिँ सक्दैन। अब यो हानगुङ मुनुवामा चाहिँ छोटो मिठोमा भन्यो भने यसलाई चाहिँ किपको लेभल 4 लेभल 5मै भएका कुराहरूलाई छोटो मिठो गरेर यो लेखकले के भन्छ संक्षिप्तमा चाहिँ लेखिदिएको छ है त। पढौँ है त ल।
कोरियाको धेरै कुराको बारेमा तपाईँले यहाँ बुझ्नुहुन्छ। लेभल 5 मा पढ्ने कुराहरूलाई पनि संक्षिप्तमा पढ्नुहुन्छ क्या तपाईँले। हानगुगे खेगवान, खेगवान भनेको चाहिँ अवलोकन। कोरियालाई थेहानमिनको, कोरिया थेहानमिनको, दक्षिण कोरियाको फुल फर्म थेहानमिनको हो नि त। थेहानको हान, मिनगुको गुक आएर हानगुक त पछि तपाईँको सर्टकट बनेको हो नि त, सम्झिनलाई सजिलो, बोल्नलाई सजिलो हुने गरी। कोरियाको, दक्षिण कोरियाको अवलोकन गरौँ है, कस्तो हुँदो रहेछ। 대한민국을 상징하는 네 가지। 상징하다 भनेको के हो अरे? प्रतीक है। कोरियालाई प्रतीक अथवा सिम्बोल गर्ने, जनाउने, चिनाउने चारवटा चिज हामीले पढाइसक्यो। थेगुक्की कोरियाको राष्ट्रिय झन्डा, मुगुङवा कोरियाको राष्ट्रिय फुल, हानगुल कोरियन लिपि, एगुक्का कोरियाको राष्ट्रिय गान, राष्ट्रगान। 대한민국의 공식 문자।
Sir, page number कति हो र?
यो दोस्रो पाठ भनेपछि दोस्रो पाठ हेर्नुहोस् न एकचोटि है।
25 नम्बर।
대한민국의 공식 문자 भनेर भनेको छ नि, मुन्चा कोरियाको अफिसियल, अफिसियल भनेको चाहिँ औपचारिक, कोरियाको औपचारिक मुन्चा क्यारेक्टर अथवा चाहिँ तपाईँको लिपि भनौँ है। औपचारिक लिपि के हो त भन्दा कोरियाको हानगुल हो। याक भनेको लगभग 600년 전 창제, 창제 भनेको निर्माण भएको, बनेको, लगभग 600 वर्ष जति अगाडि बनेको। कहिले बनायो थाहा छ? 1443, 143 पढे होइन, I love you भनेर पढे होइन बच्चामा, 1443। अनि सिवल खुइल कति भयो? 43 भयो होइन, 50 भए भए 50 हुन्थ्यो, 43 भने 57 हो होइन। 57 वर्ष यतातिर गर्दाखेरि 1500 भइहाल्यो, 57 जोड्दा 1500 भइहाल्यो, 57 वर्ष 1500बाट अहिले 2500 त यतैतिर गइसक्यो, अनि यतातिर 25 भयो, 25 गर्दा लगभग 600 वर्ष जति भइहाल्यो होइन। अनि त्यसपछि खुक्का खिगवाने खुसङ भनेको, खिगवान भनेको निकाय, खुक्का भनेको राष्ट्रिय, राष्ट्रिय निकायहरूको खुसङ भनेको निर्माण, कसरी निर्माण भएको छ, कसरी बनेको छ। खुसङलाई अझ संरचना भनेर बुझ्दा नि हुन्छ, संरचना है। भनेपछि राष्ट्रिय निकायहरूको संरचना कसरी भएको छ। माइकलाई अफ गरिदिनुहोस् न प्लिज, माइकलाई चलाएको चलाएकै गरिदिनुहुन्छ तपाईँहरूले है। आवश्यक पर्दा त सोध्न पाइयो है, आवश्यक नपर्दाखेरिको त्यो सास फेरेको हा हु अरू साथीहरूले किन सुन्नु पर्यो है। ल, कोरियाको निकायको, राष्ट्रिय निकायहरूको संरचना, एउटा छ हेङजङबु, एउटा छ इप्पप्पु, एउटा छ सापप्पु है। हेङजङबु भन्यो भने चाहिँ व्यवस्थापिका, इप्पप्पु भन्यो भने चाहिँ पक्नुहोस् यहाँनिर उल्टो लेखेँ, कार्यपालिका भन्नु पर्यो है। ल, कार्यपालिका, यो नेपाली भाषामा झुक्किएको हो है, कोरियनमा झुक्किया होइन। इप्पप्पु भने चाहिँ व्यवस्थापिका, अनि सापप्पु भने चाहिँ न्यायपालिका। एक्जिक्युटिभ, ज्युडिसियरी, यो चाहिँ ज्युडिसियरी भन्छ होइन इङ्ग्लिस भाषामा। एक्जिक्युटिभ भनेको चाहिँ कार्यपालिका, अनि यसलाई चाहिँ के भन्छ अरे? एक्जिक्युटिभ लेजिस्लेटिभ भनेर भन्छ है। लेजिस्लेटिभ अङ्ग्रेजी भाषामा जानेको साथीहरूलाई पनि हामीले भनिदिनु पर्यो नि। छोटो मिठोमा भन्दा कार्यपालिका सरकार हो, सिंहदरबार हो, जसले देश हाँक्छ, सिंहदरबार र मन्त्रालयहरू हो। अहिले उखाने छ यसको मेन मान्छे। व्यवस्थापिका भनेको नीति नियमका उ गर्ने, के अरे सम्झौता गरेर आएको थियो नि एउटा चाहिँ नि बोल्नै नजान्ने मान्छे पनि, अनुमोदन हो, त्यहीवाला हो व्यवस्थापिका। यिनीहरूले चाहिँ नीति नियम भने बिआइसिसी हल भनेर भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ। बिआइसिसी हलमा चाहिँ त्यो डाङ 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 ठोक्ने चाहिँ जन्तुहरू छन् नि, हो, त्यो खै म त मान्छे नै देख्दिनँ तिनीहरूलाई, जन्तुहरू हो सबै, फेरि हामीले छानेर पठाइदियो। न्यायपालिका भने चाहिँ हाम्रो सर्वोच्च अदालत, अदालत हो। यो त खासमा के हो त भन्दा एउटा लोकतन्त्रमा ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई गरेर यसरी चाहिँ नि खासमा एकले राम्रो नराम्रो गर्दा ए खबरदार है तिमी नियम विपरीत छौ भनेर नियम पालना गराउने अदालतले हो। ओलीले दुईचोटि संसद विघटन हान्थ्यो, ओ यो संविधान विपरीत छ, यदि धाराबाट तिमीलाई नियम कानुन लाग्न सक्छ है भनेर भन्ने न्यायपालिकाले हो। अब न्यायपालिकालाई फेरि त्यो नियमहरू बनाएर दिने व्यवस्थापिकाले हो। यस्तो यस्तो नियम चाहियो, अब कस्तो नियम बनाउँछ, सभासदहरूलाई करोड एक एक करोड चाहियो अरे, त्यस्तो नियम बनाउँछ, आफै झाँक्री आफै खिचाती टाइपको छ, त्यही भएर बिग्रिया हो। अनि न्यायपालिकाले पनि खै त दुईचोटि संसद विघटन गर्दा के गर्न सक्यो? कोरियामा एउटा मार्शल ल के लाउन खोज्दाखेरि उडेन, मध्यावधि भएन, मध्यावधि मात्र भएर त्यसलाई राष्ट्रपतिबाट मात्र हटाएर त्यसलाई अर्को फौजदारी मुद्दा पनि चलिरहेछ। कहाँ उसबाट के भन्छ पोस्टबाट मात्र निकालिदिएपछि त फ्रीली घुम्न पाएर अर्को मुद्दा चलिरहेछ उसलाई। दुईटा मुद्दा हो, एउटा त राष्ट्रपतिबाट आउट भयो, अर्को उसलाई फौजदारी मुद्दा चलिरहेछ।
पहिलाको राष्ट्रपति त जेलै गयो त झन्।
त्यही त कुरा गरिरहेको छु त मैले, फौजदारी मुद्दा चल्नु भने जेल जानु हो नि त। अनि कार्यपालिका यो चाहिँ सरकारले चाहिँ विभिन्न चाहिँ नि प्रशासनिक कामकाजहरू गर्ने, खासमा माटोको भर ढुङ्गालाई ढुङ्गा भर माटोलाई हुने, तर यहाँ चाहिँ के भएको छ, काले काले मिलेर खाउँ भाले, यसले यो गर्छ यसले यो गर्छ चुप लाग्दै भन्ने त्यस्तो टाइपको। किन भन्दा नियुक्ति नै आफ्नै मान्छे नियुक्ति गर्दैछ त्यहाँ, अनि कसरी गर्छ त? हेङजङबु, हेङजङ्गल माथा पुनन खुक्का किगवान, हेङजङ भनेको तपाईँको यो प्रशासन है, प्रशासनलाई जिम्मा लिएर जिम्मा लिने जिम्मेवारी लिने राष्ट्रिय निकाय हो। हेङजङबु अर्थात् यो कार्यपालिकाको छेगो छेगिम्जा भनेको सबैभन्दा जिम्मेवार व्यक्ति, सबैभन्दा ठुलो मेन व्यक्ति भनेको थेथोङन्याङ हो, राष्ट्रपति हो। र थेथोङन्याङन 한국을 대표하는 지도자, 지도자 भनेको लिडर, नेता भन्न खोजेको है, कोरियालाई प्रतिनिधित्व गर्ने एउटा लिडर हो। र सनगरो सन्सुल थेमिता अर्थात् चुनाव मार्फत चुनिन्छ, निर्वाचित हुन्छ भन्न खोजेको, सन्सुल भनेको निर्वाचित हुन्छ है। त्यसपछि तपाईँको इम्गी भनेको उसको पद अवधि, कार्य अवधि, काम गर्ने अवधि चाहिँ ओनियनीको 5 वर्ष हो। र छुङिमन फुलगानिङ हामीले छुङिम भनेको कस्तो हो नि, इम्गी भनेको चाहिँ तपाईँको हेर्नुहोस् त, इम्गी भनेको 10 इयर पिरियड भन्छ कि अङ्ग्रेजी भाषामा, इम्गी उसको 10 इयर, उसको कार्य गर्ने टाइम। छुङबोक भनेको थाहा छ, छुङबोक भनेको चाहिँ तपाईँको डुप्लिकेट हुनु है। कुनै पनि कुरो चाहिँ के हो त भन्दा इजुङ भन्ने शब्द हुन्छ, इजुङ भनेको पनि डबल हुनु। त्यही छुङमा इम, छुङिम भनेको चाहिँ तपाईँको रिएपोइन्ट हुनु, पुनर्नियुक्ति, पुनर्नियुक्ति चाहिँ असम्भव छ फुलकाना हामीदा। कुनै पनि मान्छे एकचोटि राष्ट्रपति बनेपछि सक्यो, अब ऊ उपराष्ट्रपति बन्ने बस्ने, दुईचोटि राष्ट्रपतिमा उठ्नै पाउँदैन, सक्यो सक्यो कि कहाँ हाम्रो जस्तो बोल्न पनि नजान्ने मान्छे 5चोटि 6चोटि प्रधानमन्त्री खाएर बसेको छ, बोल्ने एउटा भात्ती पनि छैन, रिसाइहाल्छ, केही सोध्नु पाउँदैन, कहाँबाट ल्याउने हावार्डको, कहाँबाट ल्याउने, जहाँ जे छ त्यसै पनि चित्त बुझ भनेर प्रश्न के सोध्न खोजेको कतातिर उत्तर दिन्छ। त्यस्ता त्यस्ता भाती नभए मान्छेहरूलाई पनि हामीले भोट दिइरहेको छौँ, हातै काटिदिनु जस्तो लाग्दैन कहिले काहीँ। फबुल मान्दैनन् खुक्का कि गर्ने, यो चाहिँ तपाईँको व्यवस्थापिका चाहिँ कानुन बनाउने राष्ट्रिय निकाय, उसले चाहिँ कानुन बनाउँछ, संशोधन गर्छ, विभिन्न किसिमको गर्छ। अब हाम्रोमा यहाँ दुईवटा छ होइन, माथिल्लो सदन तल्लो सदन भनेर दुईवटा छ। माथिल्लो सदनलाई राष्ट्रिय सभा भन्छ होला होइन, हरुवै हरुवा जाने ठाउँ हो नि त्यो, नियमै त्यस्तै बनाउँदै हार्यो भने के गर्ने, माथिल्लो सदनमा जाऊ भने केही कामै छैन तिनीहरूको। अनि 한국에서는 국회 हो, 국회 भनेको पार्लियामेन्ट हो, पार्लियामेन्टलाई नेपालीमा संसद भन्छ होइन, हो संसदले इप्पपुए यखारल खाम्या यो व्यवस्थापिकाको भूमिका खेल्दछ, यखाल भनेको भूमिका खेल्दछ। र खुङमिने उइज्ञान, उइज्ञान भनेको विचार, राय, नागरिकहरूको, खुङमिन भनेको नागरिक देशवासी भइहाल्यो होइन, नागरिकको रायलाई फानेगादा भनेको प्रतिबिम्बित गर्नु, प्रतिबिम्बित गरेर फबुल मान्देलको कानुन बनाउँछ, उनीहरूको राय अनुसारको बनाउँछ कि जे पायो त्यो बनाउनु भएन त कहाँ अब सभासदहरूलाई 1-1 करोड चाहियो भने त्यस्तो नियम बनाउने होइन, अनि त्यस्तो गर्दैन। अनि खुक्का छेजङे फलेन्दिन यखाल, अब छेजङ भनेर छेजङलाई चाहिँ यसरी बुझौँ, छेजङ भनेको फाइनेन्स भनेको बजेट भाषण शासन ल्याउने यताउति फाइनेन्सको पनि काम गर्छ, अथवा फाइनेन्स भनेको यो अर्थतन्त्र, अर्थतन्त्रको सँग सम्बन्धित पनि तपाईँको अलिकति यखाल गर्छ, भूमिका खेल्दछ। साबप्पु तपाईँको न्यायपालिका, फबुल हेसकाको, हेसकाता भनेको विश्लेषण गर्नु, अदालतले नियम बनाउने होइन कि कानुन बनाउने होइन, उसले त विश्लेषण गर्ने हो। कसले बनाउने हो कानुन त भन्दाखेरि ऊ बिआइसिसीमा बस्ने छ नि यो व्यवस्थापिका, व्यवस्थापिकाले बनाएको कानुनलाई उसले व्याख्या गर्ने, उल्था गर्ने, त्यसलाई हेसक गर्ने, विश्लेषण गर्ने र फान्दान आयो, फान्दान आधा भनेको चाहिँ त्यसलाई चाहिँ दुधको दुध पानीको पानी छुट्याउने, त्यसलाई चाहिँ के भन्छ डिसाइड गर्ने है। र छग्यङ आधा, छग्यङ आधा भनेको एप्लाई गर्नु भनेको त्यसलाई चाहिँ लागू गर्ने एउटा देशको राष्ट्रिय निकाय हो। 한국에서는 법원이 사법부의 역할을 하며 कोरियामा भवन भनेको अदालत हो नि होइन, हो अदालतले न्यायपालिकाको भूमिका खेल्दछ। र थे भवन, थे भनेको ठुलो हो नि, अघि नै थेबियन भनेको के भने ठुलो चाहिँ भनेर लङ टोयलेट भन्यो नि, हो थे भवन ठुलो अदालत, सर्वोच्च अदालत, खुदुङ भवन उच्च अदालत र खाजङ भवन भनेको पारिवारिक अदालत गरेर तीन किसिमका अदालतहरू छन् है त। ल छिलमुन त्यही छ यहाँ देशको राष्ट्रिय निकायहरूको संरचना।
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका।
सर, यो माथि यो साङजिन चाहिँ पाँचवटा थियो कि कसो जस्तो लाग्यो।
चारवटा हो, चारवटा हो। पाँचवटामा एउटा के थियो?
अस्तिको खोइ पाँचवटा पढे जस्तो लागेको थियो त्यो पनि।
होइन, चारवटा हो।
चारवटा हो।
चारवटै हो। अरू?
थेगुकी भनेको यो राष्ट्रिय झन्डा नि।
राष्ट्रिय झन्डालाई थेगुकी भनिन्छ।
थेगुकी भनेको राष्ट्रिय। Okay sir.
ल ठिक छ नि है। ल अब 교육 제도, 교육 제도को त हामीले के पढेको, प्यासेजै पढिसक्यो। शैक्षिक नीति, कोरियाको शिक्षाको शैक्षिक नीति है, शैक्षिक नीति कस्तो छ त भन्दा छोदुङ 교육 기관 भनेको, छोदुङ भनेको के हो? प्राथमिक। फुङदुङ भनेको माध्यमिक र खोदुङ भनेको उच्च माध्यमिक है, उच्च र उच्च माध्यमिक है। ल प्राथमिकमा छोदुङाक्यो प्राथमिक विद्यालय चाहिँ युङन्यन 6 वर्षको लागि हुन्छ। इफाक भनेको भर्ना हो नि है, विद्यालयमा भर्ना चाहिँ युक्सेगा थेनन नारी सोखान, सोखाता भनेको पढ्ने भन्नु खोजेको, 6 वर्ष पढ्ने दिन पर्ने हे भनेको वर्ष हो नि, हो 6 वर्ष पुग्ने दिन पर्ने वर्षको अर्को वर्षमा, 6 वर्ष पुरा भयो नि त्यसको अर्को वर्षमा चाहिँ खानखामे सम्भव हुन्छ र छिप अथवा छुसोजी आफ्नो ठेगानाबाट खाकाउनको सुरु नजिकैको ठाउँमा नजिकैको विद्यालयमा हेङजङ फोक्ची सेन्था हुन्छ, छुमिन सेन्था जुन चाहिँ हाम्रो वडा कार्यालय भने जस्तै हुन्छ, त्यहाँबाट छादोङ फेजङ हुन्छ। फेजङ भनेको स्थानान्तरण, तिम्रो छोरो यहाँ पठाऊ, तिम्रो छोरो यहाँ पठाऊ भनेर स्कुलहरू उनीहरूले नै भनिदिन्छ कहाँ जाने भनेर। माध्यमिक विद्यालयमा चाहिँ छुङाक्यो चाहिँ सामन्यन हुन्छ माध्यमिक विद्यालय, खोदुङाक्यो उच्च माध्यमिक विद्यालय चाहिँ तपाईँको 3 वर्षको हुन्छ। भनेपछि 6 वर्ष 3 वर्ष 3 वर्ष 6 3 3 भयो गर्दाखेरि भयो 12 नै भयो होइन। उनीहरूको चाहिँ 11 12 2 3 वर्षको हुन्छ भनेपछि 9 वर्ष मात्र हो नि त यहाँ, 9 प्लस 3 12, हाम्रो 10 प्लस 2 12 कुरो उयो। देहाक्यो विश्वविद्यालय इएस सान्यन 2 वर्षदेखि 4 वर्ष र थेयागोन भनेको चाहिँ तपाईँको यो चाहिँ स्नातक, यो चाहिँ स्नातकोत्तर भन्दा सजिलो भन्दा यो चाहिँ ब्याचलर्स, यो चाहिँ मास्टर्स हो है। याक इनियन लगभग 2 वर्ष जति। त्यसपछि मेन्यन सामोरे से हाङन्यने सिजाक थियो हाङन्यन भनेको शैक्षिक वर्ष भन्नु हाक्यको हाक हो नि त, हो शैक्षिक वर्ष, से भनेको नयाँ, नयाँ शैक्षिक वर्ष सामुअलमा सुरु हुन्छ, मे मार्चमा सुरु हुन्छ र हान हाङन्यन एउटा शैक्षिक वर्षलाई वर्ष थुगे हाक्की र हाक्की भनेको सेमेस्टर, सेमेस्टर भनेको अर्ध वर्ष, 6-6 महिनाको सम्म अर्ध वर्ष हुन्छ, त्यो अर्ध वर्षमा चाहिँ बाँडिन्छ। त्यो हाक्की चाहिँ इराक्की भनेको चाहिँ फोमाक्की हुन्छ, सामुअलमा सुरु हुन्छ। इयाक्की भनेको चाहिँ खाउलाक्की हुन्छ, त्यो भनेको फारवल अथवा खुवलमा सुरु हुन्छ। हाक्की वा हाक्की साइएनन् भनेको सेमेस्टर र सेमेस्टरको बिचमा यरुम भाङाक गर्मी बिदा र ख्यौल भाङाक जाडो बिदा हुन्छ। तपाईँहरूको चाहिँ हिउगा भन्छ लामो बिदा भ्याकेसनलाई, विद्यालय विश्वविद्यालय जस्ता शैक्षिक निकायमा चाहिँ फाङहाक भनेर भन्छ। के भन्छ अरे? फाङहाक भनेर भनिन्छ। छोदुङाक्यो वा छुङाक्यो नै उइमु ख्योयुगुरु, यसको प्यासेज पनि पढिसकेको छ हामीले। प्राथमिक विद्यालय र माध्यमिक विद्यालय चाहिँ उइमु ख्योयुग अनिवार्य रूपमा पढ्नै पर्ने शिक्षा हो, पढेन भने पुलिस नै आएर चाहिँ नि केरकार गर्छ, मैले भनिहालेँ। र छुइहाक यल्यङ भनेको, छुइहाक यल्यङ भनेको, छुइहाक भनेको चाहिँ छुई अप भन्छ नि, छुई अप भन्यो भने चाहिँ के हो? जागिर खानु। अप भनेको चाहिँ तपाईँको छिगप भयो नि त, काम जागिर। छुइहाक भनेको विद्यालयमा भर्ना हुनु, यल्यङ भनेको के हो? उमेर। भनेपछि विद्यालयमा भर्ना हुने उमेरको थेहानमिनको खुङमिनी राम्यान विदेशी ए सरी कोरियाको नागरिक हो भने फान्देसी छोदुङहाक्यो वा छुङहाक्यो खेउगल फादाय हामीले दा। प्राथमिक र माध्यमिक विद्यालय चाहिँ पढ्नै पर्छ नागरिकहरू सबैले, त्यो चाहिँ उहाँहरूको कर्तव्य नै हो। ल छिलमन। अब त्यसो भए यहाँनिर हामी कहाँ जाउँ त भन्दा
सर यो छुयाक यल्यङ भन्नलाई एकचोटि भनिदिनु त।
विद्यालयमा भर्ना हुने उमेर के? विद्यालयमा भर्ना हुन सक्ने उमेर कति हो? विद्यालयमा भर्ना हुने उमेर भनेको त्यही 8-9 वर्ष होइन, 15-16 वर्षसम्म भनेको विद्यालयमै भर्ना हुने उमेर होइन त। यल्यङ भनेको उमेर हो कि। छुइहाक, मैले छुइहाकबाटै तपाईँहरूलाई के भन्छ मिनिङ दिइनँ।
हस् हस्।
छुइहाक है भनेको इन्टरिङ स्कुल 교육을 받기 위해 학교에 들어감 है त। छुइहाक कोरियाको सङ्घको बारेमा तपाईँहरूले प्यासेज पनि पढ्छ, धेरै कुरा थाहा छ। तीन किसिमको सङ्घ हुन्छ। म्यङछिङ भनेको नामाकरण, नाम। एउटा थेसन हुन्छ, थे भनेको ठुलो, ठुलो चुनाव भनेको राष्ट्रपति चुनाव, राष्ट्रपति चुनाव। छोङसन भनेको आम निर्वाचन भने जस्तो तपाईँको सभासद छान्ने चुनाव, सांसद छान्ने चुनाव। छिबाङ सङ्घ भनेको स्थायी चुनाव, स्थानीय चुनाव। थुप्यो भनेको भोट, थेसाङ भनेको लक्षित वर्ग, कसलाई लक्षित गरेर, कसलाई टार्गेट गरेर हामीले थुप्यो गर्ने त भन्दा थेथोङन्याङ राष्ट्रपति, खुख्वे उइवन सांसदहरू, छिबाङ छाच्छी थान्छेको छाङ स्थानीय सरकारको प्रमुख र छिबाङ उइह्वे उइवन। यहाँ चाहिँ खुख्वे उइवन भयो, यहाँ चाहिँ छिबाङ उइह्वेको उइवन। छिबाङ भनेको आफ्नो क्षेत्र भयो, उइह्वे भनेको चाहिँ तपाईँको के भन्छ कमिटी भयो, उइवन भनेको चाहिँ मेम्बर हो के, भनेपछि स्थानीय कमिटीको सदस्य मेम्बर भन्न खोजेको। सिगी समय चाहिँ उन्यन मादा 5 वर्षमा, यो चाहिँ सानियन मादा, यो पनि सानियन मादा, 4-4 वर्षमा दुईटा, एउटा चाहिँ 5 वर्षमा। यनिम, यन भनेको यनसोक, यनसोक भनेको के हो? खेसोक, यनसोक निरन्तर, इम भनेको इम्गी भनेर पढ्यो नि, पदमा निरन्तर पदमा नियुक्त हुने सक्दैन, एकचोटि राष्ट्रपति भएपछि सक्यो। यहाँ चाहिँ हुन पाउँछ छिहान अप्सन, जतिचोटि पनि सांसद बन्न पाइयो। र यहाँ चाहिँ छिजाच्छे छाङे यनिमन सामूहिक काजी भन्न खोजेको स्थानीय सरकारको प्रमुखको निरन्तर रूपमा नियुक्त हुन सकिने भनेको 3 चोटिसम्म। जस्तै भनौँ न बालेन भनौँ न, एकचोटि भयो होइन, दुईचोटि भयो, 3 चोटिसम्म मेयर हुन पाए, त्यसपछि उठ्नै पाएन कि, त्यस्तो हो कि। कोरियामा चाहिँ छ के लिमिट, एउटै ठाउँमा प्रमुख मान्छेलाई धेरैचोटि चान्स दिनु भनेको कमजोर हुनु हो क्या, हामी मात्तिन्छ नि त ऊ त। एकचोटि मात्र प्रधानमन्त्री बन्ने, त्यसपछि बन्न नपाउने नियम बनाइदिउँ त, जे गरौँ यही बेला गरौँ, कि वार कि पार। अब यही कुरोलाई सर्व 한국의 선거권 हेर्नुहोस्, सङ्घ भनेको मत हाल्नु चुनाव होइन, ग्वन भनेको खोल्ली भने चाहिँ मताधिकार भन्नु, मत हाल्न पाउने अधिकार मताधिकार। किन खोल्ली भनेको अधिकार हो नि त हो। कोरियाको मताधिकार मान 18세 이상 국민 대한민국 국민에게 부여됩니다। 부여되다 भनेर छुँदाको छुव जिम्निदा भन्ने कुरो एउटै हो, प्रदान गरिन्छ है, प्रदान गरिन्छ भन्ने कुरा हो। कोरियाको मताधिकार 18 वर्ष पुरा भएका अथवा त्योभन्दा बढीका कोरियनको नागरिकहरू सबैलाई प्रदान गरिन्छ। 한국의 선거는 보통 선거, 평등 선거, 직접 선거, 비밀 선거가 있습니다। मैले भनेको थिएँ नि सावंशिक चारवटा सिद्धान्तहरूमा चाहिँ 보통 선거 भनेको साधारण चुनाव हुनुपर्छ। 만 18세가 되면 18 वर्ष पुरा भयो भने 성별, लिङ्ग, 재산, सम्पत्ति, 학력, शैक्षिक योग्यता, 권력, पावर होइन शक्ति, सत्ता शक्ति, 종교, धर्म 등에 관계없이 भनेको त्योसँग कुनै मतलबै नराखी, सम्बन्धै नराखी 누구나 जो कोहीले पनि 선거에 참여할 수 있습니다 भनेको छ। चुनावमा सहभागी हुन सक्छ। 평등 선거 समानताको चुनाव, 성별, लिङ्ग, 재산, सम्पत्ति, 학력, शैक्षिक योग्यता, 권력, पावर, शक्ति, सत्ता शक्ति, 종교, धर्म 등의 조건에 관계없이, 조건 भनेको शर्त, यस्ता शर्तहरूसँग सम्बन्धै नराखिकन, मतलबै नराखिकन 공평하게 भनेको निष्पक्ष रूपमा, 공평하다 भनेको के हो? निष्पक्ष, निष्पक्ष रूपमा 한 표씩 투표를 합니다। एउटा एउटा टिकटको दरले थुप्यो गर्ने, भोट हाल्ने। ए लास्टै चाहिँ नि धनी मान्छे भन्दै उसले चाहिँ 10वटा भोट हाल्न पाउने, त्यो होइन, सबैले एउटा पाउने। 직접 선거 प्रत्यक्ष चुनाव, 국민이 직접 투표를 하여 भनेको नागरिकहरूले प्रत्यक्ष रूपमै भोटिङ गरेर 자신의 대표를 선출합니다। आफ्नो प्रतिनिधिलाई के भन्छ निर्वाचित गर्ने हो भनेको छ। यो चाहिँ अर्काले गरिदिने होइन, आफैले गर्ने। 비밀 선거 गोप्य चुनाव, 투표한 사람이 भनेको भोट हालेको मान्छेले 어느 후보, कुन चाहिँ 후보 भनेको चाहिँ तपाईँको क्यान्डिडेट भन्छ नि, नेपाली भाषामा उम्मेदवार भन्छ है हो। कुन चाहिँ उम्मेदवार अथवा 정당 भनेको चाहिँ 정치, हेर्नुहोस् 정치 भनेको राजनीति, 정당 भनेको राजनीतिक पार्टी। कुन चाहिँ उम्मेदवार र कुन चाहिँ राजनीतिक पार्टीलाई छान्यो 선택했는지 알지 못하게 हामीले त थाहा नपाउने गरेर गरिन्छ। भोट केमा ढ्वाङमा हाल्यो भने सक्यो, कुन चिन्ह कुन पार्टी भन्न परेन, भन्नु पनि भएन। ल यसमा केही नबुझेको छ भने सोधौँ सङ्घ चुनावको बारेमा है।
सर यो माथि यो म्याङछिङ भनेको यो इरुङ टाइपको होइन त?
नामाकरण भनेको कसरी नामाकरण गरेको यिनीहरूलाई, यिनीहरूको नामाकरण यसरी भएको।
अनि कि सर म त पत्तै लाउन सकिनँ कि यो अहिले पढाइरहनु भएको यो बुकमा छ त सर?
हे?
यो अहिले पढाइरहनु भएको यिनीहरू बुकमा छ र सर?
कहाँबाट पढा त मैले त्यसो भए?
यो
त्यो हिजो
पेज नम्बर 25 मा छ हौ सर।
मेरो हिजो जस्तै भएछ।
अहिले 26।
पेज नम्बर 25,
25 देखि सुरु छ।
धन्न साथीहरूले धन्न साथीहरूले सर कोरियन भाषै हो, जापानिज त होइन नि भन्नु।
बुकमा छ हो, बुकमा छ।
किन भन्छन्
तामाङ भाषा त होइन नि भन्नुभयो त।
टेक्नोलोजी अब होइन,
त्यो हिजो झन्डै
टेक्नोलोजी।
बुकमा छ त।
26쪽।
होइन, साथीले मजाक गरे होला।
होइन,
झन्डै झन्डै दुराइको जस्तो भयो नि।
उहाँको प्रश्न मजाक होइन, मेरो ठट्टा चाहिँ मजाक थियो, माइन्ड नगर्नुहोस् है। अब ठिक छ, केही छ यसमा समस्या? अब वेगुगिने सङ्घ विदेशीको चुनाव, तपाईँहरू विदेशी हो, म पनि त्यहाँ कोरियामा बसेर म पनि विदेशी हुन्थेँ त्यहीँको। विदेशीहरूले चाहिँ चुनावमा के गर्नु पाउँछ के गर्नु पाउँदैन? थेसन र छोङसन, ठोङसन सभासद छान्ने, थेसन राष्ट्रपति छान्ने। 대통령이나 국회의원 भनेको राष्ट्रपति अथवा सांसदहरू, छिक अर्को अर्थमा यिनीहरू भनेको 국가를 대표하는 사람 हो नि त, देशलाई प्रतिनिधित्व गर्ने मान्छे। 뽑는 선거로 छान्ने चुनाव भएकोले गर्दा यिनीहरू 한국 국적, 국적 भनेको राष्ट्रियता है, कोरियन राष्ट्रियता खाजिन भएका सारामेगेमान 선거권이 주어집니다 हो। 주어집니다 र अर्को 부여됩니다 एउटै हो। भनेको राष्ट्रपति र सांसदहरू, अर्को अर्थमा भन्दाखेरि कोरियाले प्रतिनिधित्व गर्ने मान्छेहरू छान्ने चुनावको रूपमा यो भनेको कोरियन नागरिकता भएका मान्छेहरूलाई मात्रै मताधिकार प्रदान गरिन्छ, तपाईँहरूले हाल्न पाउँदैन। भोलि गएर तपाईँहरूले यहाँ नेपालको के लिइरहनु हो नेपालको नागरिकता, म त कोरियनै बन्छु भनेर पासपोर्टै कोरियन बनाए, देश विदेश घुम्दा पनि कोरियन पासपोर्ट कस्तो सजिलो हुन्छ, हाम्रो नेपालको पासपोर्ट त यस्तो कमजोर यता लाग्यो, ठिक छ, तपाईँले कोरियनै बन्नुभयो भने तब चाहिँ पाइयो। तर F2 F5 सम्म भन्छ नि तपाईँको, यो जुन PR भन्छ नि, ग्रिन कार्ड भनौँ न होइन, हो त्यतिसम्म चाहिँ ले चाहिँ पाइएन। तर छिबाङ सङ्घमा चाहिँ पाउँछ है, स्थानीय चुनावमा चाहिँ पाउँछ। 영주권을 얻은 지 3년이 경과한 만 18세 이상의 외국인은 भनेको 영주권 भनेको अहिलेको लागि PR भनेर बुझौँ है। PR प्राप्त गरेको, अत्ता भनेको पाउनु, पाएको 3 वर्ष कटेको, 경과하다 भन्नु र छिनादा भन्नु कुरो एउटै हो है। ल 3 वर्ष कटेको, 18 वर्ष पुरा भएको अथवा त्योभन्दा बढीका विदेशीहरूले 대한민국의 국민이 아니더라도 कोरियाको नागरिक नभए तापनि 선거권이 주어집니다 अर्थात् मताधिकार प्रदान गरिन्छ। 다문화 가정 बहुसांस्कृतिक परिवार र 이민자 भनेको आप्रवासी, आप्रवासी भनेको अर्काको देशमा बसिरहेहरूलाई आप्रवासी भनेर भनिन्छ। 이민자 भनेको बहुसांस्कृतिक परिवार र आप्रवासीहरू वृद्धि भइरहेको कारणले 늘고 있기 때문에 영주권자, 영주권 भनेको PR, जा भनेको व्यक्ति होइन, 이용 भनेको प्रयोग, 이용자 भनेको प्रयोगकर्ता, 근로 भनेको श्रम, 근로자 भनेको श्रमकर्ता, श्रम गर्ने मान्छे, कामदार, यसरी हुन्छ जा। 경쟁 भनेको प्रतिस्पर्धा, 경쟁자 भनेको प्रतिस्पर्धी व्यक्ति हो नि त, जा भनेको मान्छे हो। त्यो कारणले गर्दाखेरि 영주권자 भनेको PR होल्डरहरूलाई पनि 지역의 일꾼, 지역 भनेको क्षेत्र ठाउँ, 일꾼 भनेको काम गर्ने मान्छेहरू, काम गर्ने मान्छेहरू छान्ने 선거권을 부여합니다 भनेको छ। भनेपछि हेर्नुहोस् त, आप्रवासीहरू र बहुसांस्कृतिक परिवारहरू धेरै वृद्धि भएको छन् भन्न खोजेको विदेशीहरू धेरै छन् कि नेपालमा, त्यही भएर कोरियामा विदेशीहरू धेरै भएकोले गर्दा 3 वर्ष कटेको PR लिएको 3 वर्ष कटेको मान्छेहरूले पनि कोरियाको स्थानीय सरकारको चुनावको चाहिँ मताधिकार प्राप्त गरिन्छ। यो चाहिँ तपाईँले सम्झेर राख्नु। अब 영주권लाई मैले यङ भन्ने शब्दलाई फुटाउँछु है, यङ जु क्वन, यङ भनेको यङ्गु भन्ने शब्द छ, यङ्गुजक भन्ने छ, यो भनेको पर्मानेन्ट स्थायी भन्छ।
अनि मान्छे स्थायीमा सलाई भन्न अल्छी थाई भन्छ, थाई जागिर भन्छ। के का थाई? थाई भन्ने शब्द चाहिँ स्थायी हो नि त, स्थायी। अनि अस्थायी भन्छ नि, अस्थायी चाहिँ इम्सिजक भनिन्छ अथवा इल्सिजक भन्छ, इम्सिजक अथवा इल्सिजक। इम्सी छुच्छाजाङ भन्छ नि, अस्थायी पार्किङ स्थल है। यङ्गुजक पर्मानेन्ट हो कि, यङ्गुजक भनेको हेर्नुहोस् पर्मानेन्ट, जहिलेसम्म पनि हुने है। अनि त्यही भएर यङवनी भनेर पनि मैले भनेको थिएँ नि, जहिले पनि फर एभर, कहिलेसम्म भिडियो चल्छ भन्दा यङवनी चल्छ भनेको थिएँ नि, हो यङ, त्यही हो यङ भनेको। अब त्यसो भए तपाईँको यङ हो। जु भनेको खजु, खजु भनेको के हो? बसोबास गर्ने होइन। गन भनेको खोल्ली अधिकार, भनेपछि स्थायी रूपमा बसोबास गर्ने अधिकार पाएको, यसलाई चाहिँ पर्मानेन्ट रेजिडेन्स भन्छ, इङ्ग्लिस भाषामा छोटोमा पिआर भन्छ। अनि त्यो कति देशमा त्यो हरियो रङको हुन्छ, त्यही भएर ग्रिन कार्ड भनेर भन्छ। पिआर, ग्रिन कार्ड, यङजुकोन। कोरियामा कुन हो? F5 हो कि के हो? यङजुकोन कुन भिजा हो? F5 हो?
F5 नै
हो, F5। F2 चाहिँ केलाई भन्छ?
F2 चाहिँ बसोबास मात्रै गर्न पाउने, अहिले F2R पनि छ।
यङजुकोन भिजा भन्यो भने चाहिँ तपाईँको F5 visa र खुल्यामा वेगो इनाम गएछ यङ भिजा इना हजुर हगानन भिजा इना। ओके ठिक छ। ओके F5 यङजुकोन F5 visa है। के के चाहिन्छ, के के गर्नुपर्छ ल। अब यसमा नबुझ्नु भएको छ भने सोधौँ है। यङजुकोन भन्ने शब्दलाई मैले बुझाएको चित्त बुझ्यो? चित्त बुझ्यो कि नै?
यङजुकोन र यङगुजक उस्तै उस्तै एउटै भन्नुभयो होइन?
कसरी एउटै हत्तेरिका हजुरहरूले त। यङ्गु भनेको पर्मानेन्टली भयो के, बुझ्नु भएन? यङ्गु भनेको पर्मानेन्ट, यङ्गुजक भनेको पर्मानेन्ट स्थायी भयो, ठिक छ? यङजुमा जु भनेको खजु हो के, खजु, खजु भनेको बसोबास हो के। अब स्थायी बसोबास आएन,
छुट्टाएको
शब्दको यता धेरै पनि दिनु हुँदैन जस्तो लाग्यो विद्यार्थीहरूलाई। मैले
यो एकदम जोडिएकोले गर्दाखेरि एकदम गाह्रो हुन्छ।
मैले त इल्सी जग इम्सी जग पनि दिएँ तपाईँहरूलाई, टेम्पोररी इम्सी जग, टेम्पोररी इल्सी जग पनि भन्छ, टेम्पोररी। हान्देमालसम्म दिइरह हो नि तपाईँहरूलाई होइन र? इम्सी छुच्चाजाङ भनिदिइरहेको छु, दिमागमा आउँछ के कोरियामा हुँदाको अझै पनि आउँछ इम्सी छुच्चाजाङ, देखिँदैन? लेखेर राखेको हुन्छ नि त इम्सी छुच्चाजाङ भन्दै, त्यो कारणले दिएको हो तपाईँहरूलाई। हजुरहरू दियो फेरि कहाँ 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 बगिँदो रहेछ तपाईँहरू। के देखिन्थ्यो नि त इम्सी, देख्नुहुन्न तपाईँहरूले इम्सी छुच्चाजाङ? देखिन्छ नि होइन? रियल लाइफमा देखिने कुराहरूलाई चाहिँ अलिकति एक्स्ट्रा दिएको, साथीहरू फेरि आउट अफ ट्र्याक गइसक्यो हुँदो रहेछ। ठिक छ?
ठिक छ, ठिक छ।
अरू केही प्रश्न?
त्यसरी दिनुपर्छ सर, त्यो सबै त्यसरी भयो भने क्लियर हुन्छ के।
त्यो त हो, मेरो चाहना चाहिँ त्यही हुन्छ। अब विद्यार्थीहरूले कति लिन्छ भने फिजिकल क्लासमा तपाईँहरूको अनलाइनमा त तपाईँहरूको के छ फेसको एक्सप्रेसन केही थाहा हुँदैन, फिजिकल क्लासमा हुन्छ यतिको आ गरेर त्यसले लिइरहेको कि लिइरहेको छैन थाहा नै छैन। अब मैले त म्याक्सिमम् दिने हो खासमा,
अब त्यसरी दिइरहेको बेला कसरी लिइरहने?
अब ठिक छ है। अब हेर्नुहोस्, हानगुके ख्यङजे सङजाङवा हानगाङे खिचक भनेको छ। हानगुक कोरियाको ख्यङजे भनेको आर्थिक अर्थतन्त्र, आर्थिक सङजाङ भनेको विकास, कोरियाको आर्थिक विकास र हान भनेको हान भइहाल्यो, खाङ भनेको खोला, हान खोलाको खिजक भनेको चमत्कार, अङ्ग्रेजीमा मिरेकल अफ हान रिभर भन्छ कि, मिरेकल भनेको चमत्कार, मिरेकल अफ हान रिभर भन्छ, हान खोलाको चमत्कार। यो याद राख्नुहोस्, हान खोलाको चमत्कार भन्ने चिजमा हान खोलाको कुनै पनि भूमिका रोल त्यस्तो केही छैन कि। किन त भन्दा हान खोला भन्ने बित्तिकै कोरिया भन्ने मिनिङ आयो, सौल कोरिया भन्ने मिनिङ आयो, कोरियाले गरेको विकास हो, त्यसमा हान खोलाको पानी प्रयोग भएको त्यस्तो केही पनि होइन, जस्ट एउटा बिम्बको रूपमा प्रयोग गरेको हो है। थेहान मिनगुगी ख्यङजे। अब हेर्नुहोस्, मिरेकल अफ हान रिभर भनेको के हो? मिरेकल अफ हान रिभर हेर्नुहोस् है, तपाईँहरूलाई मैले एउटा एकदम सिकाउँछु, मैले अब यहाँ म भन्छु हाम्रा भाइ बहिनीहरू पनि छन्, म चाहिँ सबै सिकाइदिन्छु होइन। अनि त्यसपछि मेरा आफ्नै भाइ बहिनीहरू जो चाहिँ अब इपिएस पास गरेर बस्छहरूले, सर तपाईँले सबै दिनुहुन्छ, विद्यार्थीहरूले त्यसरी सबै दिनुहुन्न नि।
भन्दा खोइ मलाई चाहिँ दिँदा त डबल हुन्छ जस्तो लाग्छ, म चाहिँ सबै दिन्छु। तपाईँहरू च्याट जिपिटी पनि चलाउन जान्नुपर्छ अब है। च्याट जिपिटीको एप पनि हुन्छ है, च्याट जिपिटी चलाउन जान्नुपर्छ। ठिक छ, मिरेकल अफ हान रिभर आयो, अङ्ग्रेजी बुझ्दिनँ म, ठिक छ, अङ्ग्रेजी बुझ्दिनँ, नबुझ्न पाइयो। अङ्ग्रेजीमा तपाईँहरू राम्रै हुनुपर्छ भने छैन, विद्यालय जान पाउनु भएन होला कति साथीहरूले, कति साथीहरू चाहिँ नि के भन्छ उसमा सरकारीमा पढ्नु होला, ठिक छ। मिरेकल अफ हान रिभर गर्ने, यसलाई पेस्ट गर्ने, ट्रान्सलेट this to English पनि भन्न, टु नेपाली भन्न पनि जान्नुपर्ने कि यसलाई नेपालीमा ट्रान्सलेट गर्दे त भाइ भनेर ल यसरी लेख्दै नै भयो कि। अब यहाँनिर चाहिँ यहाँ लोकावती जियो गऱ्यो, अब यसलाई नेपालीमा ट्रान्सलेट गर्यो भने यसले भनिदिएको छ। हान रिभरको चमत्कार भन्नाले दक्षिण कोरियाले 20औं शताब्दीको दोस्रो अध्यायमा अनुभव गरेको द्रुत र आदर्श के भन्छ आदर्श आर्थिक वृद्धिलाई जनाउँदछ। नेपालीमा भनिदिन्छ त। अब नेपालीमै छ भने इन नेपाली फन्टै भन न, त्यसले जे भने त्यही गरिदिन्छ कि यसले। नेपालीमै भन्यो भने हान नदीको चमत्कार भन्दा दक्षिण कोरियाको 20औं शताब्दीको दोस्रो आधामा अलिकति ट्रान्सलेसन चाहिँ बिग्रिन सक्छ होइन। यसलाई चाहिँ लगइन गरेर थिङ्क लगइन गरेर के भन्छ यो थिङ्क लङ्गर गऱ्यो भने चाहिँ अझ राम्रो दिन्छ कि यसले एन्सर। त्यो तपाईँहरूले चलाएको छ भने थाहा होला। कोरियाली युद्धपछिको विनाशबाट उठाएर एक विश्व स्तरको आर्थिक शक्तिमा परिवर्तन भएको हो। भनेपछि छोटो मिठोमा भन्दाखेरि कोरियाले जुन 20औं शताब्दीमा जुन गर्यो नि विकास, द्रुत गतिमा गरेको विकास, त्यसलाई हान खोलाको चमत्कार भनेर भन्छ। हान खोलाको चमत्कारमा कोरियाले गरेको विकास, यहाँनिर विकिपिडियामै गएर हेऱ्यो भने कोरियाले गरेको आर्थिक विकास कहिलेदेखि विकास भएको छ? मैले कति भनेको थिएँ, 1950देखि 1953सम्म त कोरिया युद्ध, 53सम्म त युद्धमै थियो। नर्थ कोरिया भाइ भाइ फुटे गवार लुटे भनेर। रातो नर्थ कोरिया भयो, निलो साउथ कोरिया भयो। हेर्नुहोस् 1953सम्म त 52बाट सुरु भएर यसरी यसरी गरेर एउटा हेर्नु त यस्तो यस्तो, तर हुँदा हुँदै पनि यहाँ घटेको एसियन फाइनेन्सियल क्राइसिस, एसियामा ठुलो आर्थिक मन्दी आएको थियो 2000तिर। त्यति बेलामा आइएमएफको पनि ठुलो आएको थियो। आइएमएफ भनेको थाहा छ होला, इन्टरनेसनल मोनिटरी फन्ड भनेर, नेपालीमा के भन्छ मलाई त्यति राम्रोसँग भन्न आएन। ग्लोबल फाइनेन्सियल क्राइसिस यो यतिखेर आयो, तर पनि हल्का घटे जस्तो भए पनि तर यसरी वृद्धि गर्यो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले हुन्डाई मोटर पनि बन्यो अरे यतिखेर, एलजी बन्यो अरे, ठुल्ठुलो हो नि त हुन्डाई एलजीहरू भनेर त खतरा खतरा यी यस्तो भयो। नर्थ कोरिया चाहिँ यतिको छ। यो चाहिँ के भन्दा जिडिपी हो अरे, ग्रस नेसनल इन्कम भनेको के भनिन्छ यसलाई, राष्ट्रिय के भनौँ आय, कति कमायो त पर क्यापिटा, प्रति व्यक्ति भन्न खोज्छ। सर यो प्रति व्यक्ति कसरी हिसाब गर्छ भन्दा टोटल आम्दानीलाई जनसङ्ख्याले भाग गर्नु न, प्रति व्यक्ति आइहाल्छ नि। त्यो औसत हो, थोरै कमाउनेलाई धेरै, धेरैलाई तल झारेर एउटा औसत आउँछ। त्यो गर्दा कोरियनले हेर्नु त 2016तिर लगभग लगभग $35,000 जति त प्रति व्यक्ति आय रहेछ कि, $35,000। त्यो कुरो हाम्रो यहाँ पनि छ होला, यी $36,132 भयो भने, किन भन्दा मैले त यो एकदम एकदम 2016मा एकदम रफली 35,000 भने हो नि त, यो मैले स्केलले पनि तानेको छैन, आँखाले मात्र भने हो नि त यो। अब हेर्नुहोस् यहाँ, 대한민국이 경제 성장을 이룰 수 있었던 원인, कोरियाले, दक्षिण कोरियाले आर्थिक विकास इरुदा भनेको सम्पन्न गर्नु, चुम्नु, त्यो सक्सेस गर्न सकेको कारण चाहिँ 가난을 이겨내야겠다는 국민들의 의지, 의지 भनेको उनीहरूको इच्छा, 가난 भनेको गरिबी, गरिबीमाथि जित हासिल पार्नुपर्छ, जित्नुपर्छ भन्ने नागरिकहरूको इच्छा र 잘 살아봐야겠다는 노력, राम्रोसँग बाँच्नुपर्छ, राम्रो जीवन जिउनुपर्छ भन्ने उनीहरूको प्रयास। 그리고 우수한 노동력 र उच्च उत्कृष्ट, उत्कृष्ट 노동력 भनेको के हो त भन्दाखेरि श्रम शक्ति र 높은 교육력, एकदम उच्च शिक्षाप्रतिको जुनुन, क्रेजको कारणले, त्यसको कृपाले गर्दाखेरि कोरियाले द्रुत गतिमा त्यसरी विकास गर्न सकेको हो। विकास गर्न श्रम शक्ति चाहिन्छ, जुन अहिले नेपालमा छँदै छैन, जनसङ्ख्यै घट्दैछ, भएभरका सबै हात काम गर्ने हातहरू सबै कहिले कोही खाडी, कोही कोरिया, कोही जापान, सबै ठाउँमा छ। अब नोक्फुन के भन्छ अनि उसुहान उत्कृष्ट पनि चाहियो, भएभरका डक्टर इन्जिनियरदेखि सबै अनि हो त्यही छ, ब्रेन ड्रेन भन्छ नि अङ्ग्रेजी भाषामा, त्यो छ, त्यो पनि छैन। राम्रोसँग बाँच्नुपर्छ भने त्यो पनि खासै देख्दिनँ, प्रयास हुनै छैन होइन। दुई प्याक रक्सी भए पुग्छ नेपालीलाई, त्यस्तै छ। अब खै भविष्य त खासै देखिन्न, कोरियाको चाहिँ यस्तो भयो अरे। अर्को 2024년 기준으로, मैले त अघि 2016को मात्र भने नि त, 16सम्मको मात्र डेटा रहेछ यहाँ। 2024को 기준मा 한국의 1인당 प्रति व्यक्ति 국민 총소득, नागरिकले कमाउने प्रति व्यक्ति आय हुन्छ नि, त्यो चाहिँ 36,132 달러를 돌파했습니다। 돌파하다 भनेको कट्यो, नाघ्यो के, नाघ्यो, नाघ्नु भन्न खोजेको है, नाघ्यो, नाघ्यो के, त्यति पनि नाघ्यो, 36,132 डलर पनि नाघ्यो। अब कोरियाले विकास कसरी गर्यो? 1953सम्म त के थियो? 53सम्म त युद्ध नै थियो। 60को दशक, यो दे भने नि दे, 2060년 भन्यो भने 1960 मात्र भयो, तर दे आयो भने चाहिँ दे भनेको चाहिँ दशक हो कि, दशक भनेको के हो? डिकेड भन्छ अङ्ग्रेजीमा। 10 वर्षको समूहलाई दशक भन्छ, 100 वर्षको समूहलाई चाहिँ सेन्चुरी भन्छ, शताब्दी भन्छ, होइन? शताब्दी, शताब्दीलाई चाहिँ सेगी भन्छ। के भन्छ अरे? सेगी। 20सेगी, 20औँ शताब्दी। अहिले हामी कुन शताब्दीमा छौँ? 21औँ शताब्दीमा छौँ। 21सेगी। हेर्नुहोस् त, गर्नुहोस् त, 0001देखि 99सम्ममा पहिलो शताब्दी, अनि 100 जब भयो नि, 100देखि 200सम्म भनौँ दोस्रो शताब्दी, गर्दै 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 जाँदा 2000देखि अब 2025मा छ होइन हामीले, 2099सम्मलाई चाहिँ 21औँ शताब्दी भनिन्छ। 21सेगी, 20सेगी है। अब दे भनेको दशक, 1960को दशक भनेको कतिदेखि कतिसम्म? 1960देखि 1969सम्म। 70को दशक भने 70देखि 79सम्म, 79सम्म। 80को दशक भन्यो भने 1980देखि 1989सम्म 80को दशक। 60को दशक इजन, त्योभन्दा पनि पहिला चाहिँ नोङअप थियो, कृषि थियो, अप थियो, माछा पालनको व्यवसाय थियो र इमप भनेको वन क्षेत्रको व्यवसाय थियो अथवा उद्योग थियो। 2060년대मा चाहिँ ख्यङखोङअप थियो। ख्यङखोङअपलाई चाहिँ मैले तपाईँहरूलाई, हामीले वर्ड मिनिङ बुक पनि दिएका छौँ है, वर्ड मिनिङ बुक दिएका छौँ। त्यसको सक्दो चाहिँ तपाईँहरूले उ गर्नु पर्यो, के भन्छ, ख्यङखोङअप सक्दो सदुपयोग गर्नु पर्यो है। हामीले सब दिएको छ, हेर्नुहोस्, अघिदेखि आएको सबै शब्द सिरियल्ली छ कि, हेर्नुहोस् यहाँ। 의지 इच्छा, 우수하다 उत्कृष्ट हुनु, 노동 श्रम, 노동력 श्रम शक्ति, 교육열 शैक्षिक जुनुन भनेर भने नि हो, 노력 प्रयत्न प्रयास, कोसिस, 돌파하다 निश्चित सङ्ख्या वा परिमाणभन्दा अधिक हुनु, कट्नु भने नि मैले 이전 농업 भनेको पूर्व कृषि गर्यो, 경공업 लघु उद्योग भन्यो हो, 경공업 भनेको लघु उद्योग भनेर भनिन्छ। अनि यो लघु भनेको के हो? सानो कि ठुलो? सानो हो नि, लघुवित्त भन्छ नि, सानो हो नि त। यहाँनिर पनि यो जुन ख्यङ छ नि, ख्यङ, यो ख्यङ भनेको 가볍다 भन्ने अर्थ लाग्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, प्र्याक्टिकल कुराहरू दिन्छु कि सकेसम्म। 경식 भन्यो भने लाइट मिल, एकदम स्न्याक्स के, सानो थोरै मात्र खाने त्यो खाजा जस्तो हो कि 경식, शिक्षाको सिक। 경차 भन्यो भने स्मल कार, सानो गाडी।
ख्यङछा त खुब राम्रोसँग याद आयो सर।
ख्यङछा याद आयो? ख्यङछा छन्यौँ भन्दा?
मैले त्यही किनम किनम भनेको थिएँ, त्यो नकिन, अलिक ठुलो गाडीले भेटायो भनेपछि कचाकुचुक बनाउँछ, मर्छस् त भनेर मलाई किन्नै दिएन कि।
हेर्नुहोस्, ख्यङको यो जुन ख्यङ छ नि, के अर्थको ख्यङ रहेछ? कपी गरेँ, हान्चामा पेस्ट गरेँ।
स्माइल, ए स्मल।
가벼울 경, 가볍다, हलुङ्गो भन्ने अर्थ लाग्छ। हलुङ्गो सानो हो कि। ख्यङछा याद आयो? ख्यङछा भने चाहिँ लेखेको देखिया हुन्थ्यो नि, त्यो त खुल्दुली खुल्दुली हुनुपर्छ कि, जहाँ पनि ख्यङछा ख्यङछा लेखेको छ, के हो यसको मिनिङ?
हजुर।
याद हुनुपर्छ, बुझ्नुपर्छ कि कहाँबाट आएको। बुझेन भने यो के 무슨 뜻이에요? सोध्नुपर्छ, सोध्नुपर्छ। मैले त पहिला किप पढ्दा म्यामलाई नै सोधेको, यो ख्यङछा देखिन्छ, 무슨 뜻이에요? 가벼운 차예요 भनेर भनेको थियो, 작은 차 भन्यो कि। पछि पनि बुझ्दै आएर आफूले पनि ख्यङको मिनिङ यसरी यसरी। 경공업 भनेको साना एकदम लघु उद्योगहरू थियो। 1970부터 80년대, 70देखि 80को दशकमा चाहिँ 중화학, यो 중 भनेको ठुल्ठुला, ठुल्ठुला, 화학 भनेको रसायन, रासायनिक, खोङप भनेको चाहिँ तपाईँको उद्योगहरू, ठुल्ठुला रासायनिक उद्योग, एसके केमिकल्स भन्छ नि, त्यस्ता ठुल्ठुला केमिकल्सहरू। छलगाङ छडहरूको, छादोङछा गाडी, ह्युन्डाई होइन, अनि त्यसपछि कियाहरू, सनबाक भनेको ठुल्ठुला पानी जहाजहरू। अनि 90को दशकमा 1990년대मा चाहिँ फान्दोछे, फान्दोछे भनेको के हो थाहा त? अर्धचालक हो, अर्धचालक सेमी कन्डक्टर भनेर भनिन्छ। सही, बिजुलीको सुचालक हुन्छ, कुचालक हुन्छ र अर्धचालक हुन्छ। सुचालक भनेको त्योबाट बिजुली बग्ने, जस्तै फलाम भयो, तामा भयो होइन, हो त्यस्तोबाट बग्छ नि, स्टिल भयो, फलामहरू, तिनीहरू सुचालकहरू भयो। कुचालक भनेको बिजुली नबग्ने, प्लास्टिक, रबरहरूबाट बग्दैन। अब अर्धचालक भनेको आधी चाहिँ सुचालक हो कि, त्यो भनेको सेमी कन्डक्टर। तपाईँले सिलिकन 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 भनेर सुन्नुभयो होला, त्यो यो चिप हुन्छ नि, आइसी चिप जुन जुनमा जान्छ नि सबैमा सेमी कन्डक्टर हुन्छ। मोबाइलमा सेमी कन्डक्टर छैन भने भन्नुहोस्, तपाईँले अहिले चलाइरहेको कम्प्युटर, ल्यापटप, स्क्रिनमा, एसीमा, गाडीमा जहाँ पनि सेमी कन्डक्टर युज भएको छ। सेमी कन्डक्टरको उत्पादन गरेर अरू देशलाई चाहिँ एक्सपोर्ट गर्ने, निर्यात गर्ने देशमा चाहिँ कोरिया धेरै नै अगाडि छ। ह्युदेफोन स्यामसङ छँदैछ, कम्प्युटरहरूको स्यामसङले पनि कम्प्युटर निकाल्छ होइन, अरूले। सग्यु छेपुम भनेको चाहिँ तपाईँको पेट्रोलियम, तेलसँग सम्बन्धित सामग्रीहरू इत्यादिहरू। अनि जब 2000년대 आयो नि 2000को दशक, त्यसमा चाहिँ ख्वानग्वाङ पर्यटन, फाङसोङ थोङसिन भनेको, फाङसोङ भनेको प्रसारण, थोङसिन भनेको सञ्चार भनेको है, प्रसारण तथा सञ्चार है। तपाईँको कोरियन ड्रामाहरू हेर्नुहोस् त कति चल्छ आजकल, केही पप होइन, केही ड्रामा, केही यङवा थुङ्गे सर्भिस हब भनेको सेवा उद्योग। र उजु खिसुल, उजु भनेको स्पेस भन्छ कि नेपालीमा के भन्छ अरे स्पेसलाई के भन्छ अरे यो भन्न नआएको, अन्तरिक्ष, अन्तरिक्ष। खिसुल भनेको प्रविधि, अन्तरिक्ष प्रविधि। छङ्बो खिसुल भनेको तपाईँको जानकारी, सूचना प्रविधि इत्यादिमा। र छमदान सनब, छमदान भनेको लेटेस्ट हो कि, एकदम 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 बवाल प्रविधिलाई चाहिँ छमदान भनेर भन्छ कि, कटिङ एज भनेको छमदान खिसुल भन्यो भने एकदम कटिङ एज टेक्नोलोजी, यस्तो टेक्नोलोजी कि यो पुरै नयाँ छ र बब्बाल छ, त्यस्तोलाई छमदान खिसुल भनेर भनिन्छ। यसमा केही समस्या छ भने सोध्नु होला। हान खोलाको चमत्कार भनेको चाहिँ कोरियाले युद्ध पश्चात गरेको द्रुत गतिमा गरेको विकास, उन्नति, प्रगतिलाई हान खोलाको चमत्कार भनिन्छ। ल भन्नुहोस् त छिल्नु।
सर एउटा यो छ नि, हुन त भन्दै आइरहनु भएको छ कि यो मिनिङहरू चाहिँ नि अलिकति टक्क छोटो समयमै ट्याक्क अलिकति सम्झिने खालको कुनै यसो आइडिया केही त्यस्तो तौर तरिका हुन्छ त सर? म त जति पढे पनि खै के बाक्लो दिमाग भएर हो।
हान्छ हान्छ। मैले हान्चाको तरिका त तपाईँलाई दिइरहेकै छु त, छैन र? हान्चाको प्रयोग गर्ने
मतलब शब्दहरू फुटाउन खोज्ने, केलाउन खोज्ने त्यही हो।
जिपिटीलाई सोधिदिनु न, जिपिटीलाई सोधिदिनु न। अब यहाँनिर जिपिटीलाई सोध्नु, हेर्नु होइन। मैले अब भने नि, अब मलाई फेरि विद्यार्थीले सर विद्यार्थीले धेरै सिकाउनु हुन्न कि भनेर, म त सिकाइदिन्छु, सबै सिकाइदिन्छु, किन होइन, त्यसरी लोभ गरेर कामै छैन। जस्तै उदाहरण लागि भने नि, what does, अब इङ्ग्लिस जानेन भने पनि नेपालीमा सोधिदिनु, what does ख्यङ मिन इन ख्यङछा, अनि other words from same हान्चा ख्यङ भनेको ख्यङछामा भएको ख्यङको के मिनिङ लाग्छ र अरू शब्द पनि मलाई भनिदियो जुन चाहिँ ख्यङ हान्चा भएको छ। इन ख्यङछा the syllable ख्यङ comes from हान्चा meaning light or light weight, ख्यङछा भनेको सानो गाडी हो। अब अरू शब्दहरू हेर्नु, ख्यङमी भन्यो, ख्यङसोल भन्यो, अब मलाई पनि थाहा छ ख्यङ बम्जे, यो चाहिँ थाहा छ, ख्यङ बम्जे भनेको सानो सानो क्राइम, ख्यङ बम्जे भन्छ कि सानो अपराधहरू, जस्तै पिच्च थुक्यो, फोहोर स्रेगी चाहिँ नि जापाइते फाल्यो, बाटो जापाइते काट्यो, अब जेलमा ठोकिहाल्ने त होइन नि, ख्यङ बम्जे। अब ख्यङसी हाता रे, ख्यङन्याङ रे, सबै छ, आउँछ कि उसले। अब यसरी पढ्ने हो। अब समस्या चाहिँ यहाँनिर के हुन्छ त भन्दा यो शब्द मलाई कहाँनिर युज हुने त? युज भएन भने सम्झिन गाह्रो छ, युज भएन भने सम्झिन गाह्रो छ, एकदमै यो ध्रुव सत्य हो। अब त्यस्तै लाग्छ भने शब्द मात्र भएर भएन जस्तो लाग्छ भने यसको सेन्टेन्स पनि बना भन्यो भने अल्सो नेपालीमा भनिदिउ न, भर्खर भर्खर दिएको शब्दहरूको सेन्टेन्स वाक्य पनि बनाइदेऊ, वाक्य पनि बनाइदेऊ। ल, नेपालीमा भने यति त टाइप गर्न जान्नुपर्छ, यति टाइप गर्न जानेन भने त सकिएन। गरिदियो भने उसले भनिदिन्छ, पक्कै पनि तल दिएको आधार ख्यङमी यसको सेन्टेन्स बनाइदियो, तर यो चाहिँ नि उसले कोरियनमा बनाइदिएन यसले। ए बनायो भने 중요한 결정 앞에서 경솔하게 행동하면 안 된다। महत्त्वपूर्ण निर्णयको बेलामा लापरवाहीपूर्ण व्यवहार गर्नु हो भने 경솔하다 भनेको एकदम लाइटली व्यवहार गर्नु रहेछ 경솔। अब यता डिक्सनेरीमा आएर हेर्नु न, 경솔하다 एकदम थटलेसनेस, एकदम फितलो हिसाबले सोच्ने, महत्त्वपूर्ण नदिइकन सोच्ने 경솔 भन्दो रहेछ। ख्यङ भन्ने शब्द त हाम्रो लाइट हो नि त, आइरहेछ त, तरिका हो पढ्ने। त्यही भएर समय दिनुपर्छ, समय दिएन भने कहाँ सकिँदैन, समय चाहिँ दिनैपर्छ है। ल, अब 한국의 지리와 지역 정보, कोरियाको 지리 भने चाहिँ तपाईँको भूगोल, यसलाई माथिकोलाई मेटिदिउँ। कोरियाको भूगोल र 지역को 정보, त्यो क्षेत्रको जानकारीहरू। 봄, 여름, 가을, 겨울, वसन्त, ग्रीष्म, शरद, के भन्छ शरद र शिशिर याम गरेर 사계절이 뚜렷합니다। 사계절, 계절 भनेको ऋतु, 사 भनेको 1, 2, 3, 4, चार ऋतु, 뚜렷하다 भनेको क्लियर छ, स्पष्टसँग छुट्टिन्छ। 동고 서저의 형태로, 형태 भनेको आकार, प्रकार, 동 भनेको पूर्व, 고 भनेको हाई उच्च, 고등학교 गरेको थियो नि, 서 भनेको पश्चिम, 저 भनेको न्यून, 저출산, 저혈압 भनेको थियो नि। भनेपछि पूर्वतिर चाहिँ उच्च पहाड र पश्चिमतिर चाहिँ न्यून अथवा समथल भूमि 형태로 동쪽은 높고 서쪽은 낮은 형태입니다। नेपालको चाहिँ ट्याक्क फुकचोकमा उत्तरतिर चाहिँ ठुल्ठुलो अग्लो पहाड, दक्षिणमा चाहिँ तराई छ नि, हो त्यस्तै कोरियामा चाहिँ कोरियाको नक्सा हेर्न सकिन्छ तपाईँहरूले। कोरियाको नक्सा हेऱ्यो भने maps.kakao.com map हेऱ्यो भने यहाँनिर गएर कुन गर्ने, यो सरी यो गरेर कुन गर्ने, छिहङदो गऱ्यो भने भूगोल भौगोलिक आउँछ। छिहङदो आएन, आउनुपर्ने त किन आएन, यो आएन, यो सेटेलाइट इमेज अब यो छ, स्काई भ्यू नै गरिदिउँ न ल। यतातिर चाहिँ पूर्वतिर चाहिँ ठुल्ठुलो पहाड छ र पश्चिमतिर गयो भने चाहिँ समथल भूमि छ, त्यही नै भन्न खोजेको हो यो है। अब त्यसो भए 한국의 के भन्न खोजेको 행정구역, एडमिनिस्ट्रेटिभ डिभिजन, प्रशासनिक विभाजन हेरेको, प्रशासनिक यो चाहिन्छ हामीलाई अहिले है, कोरियाको प्रशासनिक विभाजन, किन भन्दा कुन दो कहाँ छ के छ है, यसलाई ठुलो पारौँ न ल। अब हेर्नुहोस् यहाँनिर कोरियाको बारेमा अब पढ्नुपर्छ। 지역별 특색, 특색 भनेको विशेषता, क्षेत्रै पछिको आफ्नो आफ्नो विशेषता। 특 भनेको 특별하다, विशेष, सेक भनेको रङ, कलर, विशेष कलर भनेको के हो, विशेषता हो नि त, कलरले पनि विशेषता जनाउँछ अब त्यस्तो। 서울 थाहा छँदैछ। 대한민국의 수도로 대한민국 전체 인구의 5분의 1이 서울에 집중되어 있습니다। कोरियाको राजधानीको रूपमा, सुदो भनेको राजधानी, राजधानीको रूपमा कोरियाको सम्पूर्ण जनसङ्ख्याको लगभग 5 भागको 1 भाग सौलमै केन्द्रित भएर बसेको छ। यति भागको यति भन्नाले बुन भन्छ नि, बुन, यो बुन भनेको फुबुन, फुबुन भनेको के हो, पार्ट हो नि, भाग। भनेपछि 5분의 1 भनेको 5 भागको 1 भाग भनेपछि एकका मुनि 5 हो नि त। यो भनेको कति हो, 20%। किन 20 पञ्चे 100 हुन्छ नि, हो 20% सौलमै बसेको रहेछ। तपाईँलाई 4 भागको 3 भाग भन्नु पर्यो भने के भन्ने, 4 भागको 3 भाग साबुने साम भनेर भन्ने। 10 भागको 4 भाग भन्नु पर्यो भने सिप्पुने 4 भाग भन्ने सा भने सिप्पुने सा, 4 भाग, 10 भागको 4 भाग, यसरी भन्ने। 경기, 경기 प्रोभिन्स 서울을 둘러싸고 있으며, 싸다 भनेको के हो, प्याकिङ गर्नु हो नि हो, 둘러싸다 भनेको घेरेर राखेको छ र 있으며 인구 집중 문제를 해결하기 위해, 인구 भनेको जनसङ्ख्या, 집중 भनेको केन्द्रित हुने, जनसङ्ख्या केन्द्रित हुने समस्यालाई समाधान गर्नको लागि 분당 일산, 군포 등의 신도시가 건설되었습니다। सिन भनेको नयाँ, 도시 भनेको सहर, नयाँ नयाँ सहरहरू स्थापना के अरे 건설 भनेको निर्माण भएका छन्। कस्ता कस्ता? 분당, 일산, 일산 थाहा छ? इल्सान त म गएको थिएँ ख्यङ्गिदोको, ऊ यता खोयाङसीतिर पर्छ इल्सान है, अलिकति मासतिर पर्छ, माथि माथि पर्छ, पश्चिम उत्तर उत्तर पश्चिमतिर पर्छ। त्यहाँनिर किन्टेक्स भन्ने एउटा ऊ थियो कि, तपाईँहरू कोही इल्सानतिर हुनुहुन्छ? किन्टेक्स भन्ने एउटा हल छ क्या कोरियामा, ठुलो हल छ, प्रदर्शनी गर्ने हल हो। यो हलमा म लगभग लगभग 4-5 चोटिभन्दा बढी गयो होला। यहाँ हलमा हाम्रो विभिन्न किसिमको प्रदर्शनीहरू भइरहन्थ्यो। यो चाहिँ तपाईँको इल्सानमा छ कि, इल्सान हो, कत्रो ठुलो हल छ, छक्क पर्छ बाबा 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 भनेर है। ल अब इल्सानहरूमा सिन्दोसी, सिन्दोसी भनेको नयाँ सहर के, यस्तो चाहिँ सहर बनाइदिन्छ सिन्दोसी भने चाहिँ नयाँ प्लानिङ गरेको सहरहरू के, चिल्लो अपार्टमेन्ट हुन्छ, दाग लाग्ला जस्तो हुन्छ है। त्यो चाहिँ किन बनाएको त भन्दा जनसङ्ख्या सौलभित्रै केन्द्रित भयो नि त, भने सौलबाट अलिकति बाहिर ख्यङ्गिदोतिर चाहिँ बनाइदिने, अनि त्यहाँबाट त्यहाँसम्म बस ट्रेन जोडिदिने, एकैछिनमा आफ्नो काममा आउन मिल्छ भने मान्छेहरू अलिक सस्तो पनि पाइने, अलिक घरहरू जग्गाहरू सस्तो पनि हुने, अनि 10 मिनटमा अफिस आउन सक्ने भए त मान्छेहरू बाहिर बाहिर गइहाल्छन्। मान्छे कहाँ बस्ने कहाँ जम्मा हुने नहुने भनेको सरकारको नीतिमा भर पर्छ। काठमाडौँमै मात्र रिङ रोडभित्रै किन बस्न मन लाग्छ, अलि बाहिर बाहिरसम्म केही छँदै छैन, जे हुन्छ तिम्रो रिङ रोडभित्रै छ। स्टेडियम पनि रिङ रोडभित्रै चाहिएको छ, फिल्म हल सबै रिङ रोडभित्रै छ, अनि सबै त्यहीँ मात्र बस्नुपर्छ, अनि म्यानेज गर्न पनि गाह्रो हुन्छ। ए बाबा अलिकति स्टेडियम सिस्टेडियम त थोरै बाहिर ल्याउन, रिङ रोडबाट अलि बाहिर यसो के भन्छ यता गोदावरीमा, मेरो त घर यतै गोदावरीमा सनराइज के कन्फरेन्स हल बनाएको छ नि, अनि यहाँ त अनि बाटो पनि बन्नुपर्छ, कहाँ सबै रिङ रोडभित्र हुन्छ, अलि बाहिर बाहिर लानुपर्छ। अनि भिआइपी सवारी पनि हुन्छ बेला बेलामा, भिआइपी सवारी हुने भएपछि बाटो पनि फराकिलो हुन्छ, सबै पूर्वाधारहरू पुऱ्याउँदै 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 जाने अलि बाहिर बाहिर। यहाँ पनि त्यही नै गरेको छ। अब सर्भिस हब सेवा सेक्टर होइन, सेवा व्यवसाय, खोङअप उत्पादन व्यवसाय, नोङअप कृषि व्यवसाय 등 여러 종류의 산업이 골고루 발달하였으며 विविध किसिमका के भन्छ उद्योगहरू सराबरा बराबर हिसाबमा विकास भएको छ र 교통이 편리하고 यातायात एकदम सुविधाजनक छ। त्यही भएर मैले भनेको यातायात सुविधाजनक भयो भने मान्छे आफै बस्न जाने हो कि जा जा भन्नु पर्दैन। त्यसपछि 주변에 인구가 많아서 वरपर जनसङ्ख्या एकदम धेरै भएकोले गर्दा 우수한 기술자 भनेको एकदम उत्कृष्ट टेक्निसियनहरू र 노동력 श्रम शक्ति 구하기 쉽습니다। मान्छे आवश्यकता पर्यो भन्ने बित्तिकै डङ्के डङ्क बनाउँछ, किन चाहियो, के चाहियो, के गर्नु पर्यो, मान्छे नै धेरै छन्, फेरि उत्कृष्ट जनशक्तिहरू भनेको है। अब इन्छन, हामीले ख्यङ्गिदोको गर्यो, सौलको गर्यो, अब इन्चनको कुरो हुँदैछ। कहाँनिर त ख्यङ्गिदो भयो, अब इन्चन है। इन्चन त ख्यङ्गिदोको पश्चिमतिर छ होइन। 서울과 경기도의 서쪽 해안에 자리 잡고 있습니다। 서울 र ख्यङ्गी प्रोभिन्सको पश्चिमतिरको हेआन भनेको समुद्री तटमा आफ्नो स्थान ओगटेको छ। 한국을 대표하는 항구, कोरियालाई प्रतिनिधित्व गर्ने हाङ्गु भनेको चाहिँ तपाईँको बन्दरगाह हो है। बन्दरगाह भनेको के हो? जहाँनिर डुङ्गाले कन्टेनरहरू झार्ने, लोड गर्ने गर्न मिल्ने। कत्रो होला यो बन्दरगाह, हेर्नु त कत्रो होला यो ड्रोन सट है। हो यो कोरियाको, यो चाहिँ बुसान हाङ हो यो चाहिँ है। यो चाहिँ बुसानमा भएको के भन्छ बन्दरगाह हो। तर इन्चनमा चाहिँ इन्चन के भन्छ कोरियालाई नै प्रतिनिधित्व गर्ने बन्दरगाह र इन्चन खुक्चे खोङाङ, इन्चन अन्तर्राष्ट्रिय विमानस्थल भएर 있어서 국가 간, गान भनेको बिचमा, मैले भनेको थिएँ तपाईँहरूलाई, 국가 간 भनेको देश देशहरू बिचको ख्योर्यु, ख्योर्यु भनेको एक्सचेन्ज, एक्सचेन्ज भनेको धेरै विषयको एक्सचेन्ज हुन सक्छ है। ख्योर्यु भनेको एक्सचेन्ज हो, इन्टरचेन्ज, साटासाट गर्ने, सांस्कृतिक साटासाट हुन सक्छ, भाषागत साटासाट हुन सक्छ, अनि राजनीतिक रूपमा साटासाट हुन सक्छ। हो त्यस्ता विभिन्न साटासाटहरूको छुङसिम थोसी केन्द्रको सहरको यखाल गरिरहेको छ, भूमिका खेलिरहेको छ। त्यो त गरिहाल्छ नि, किन कोरिया छिर्ने प्रवेशद्वारै इन्चन अन्तर्राष्ट्रिय विमानस्थल भइसकेपछि त्यो इन्चन एरियाले जुनै शिखर सम्मेलन भए पनि पक्कै एयरपोर्ट नजिकै गरिदिन्छ होला नि।
होइन, सबै डेलिगेट्सहरू देश विदेशका ठुल्ठुला भिआइपीहरू आउन पनि सजिलो, सेक्युरिटी दिन पनि सजिलो। त्यही भएर इन्चनमा हेर्नु भने कत्रो कत्रो होटेल छ, कत्रो 5 स्टारमा मात्र कत्रो कत्रो होटेल छ, बाटो पनि त्यस्तै त्यस्तै फराकिलो छ, सबै छ है। अब छुङछङको बारेमा कुरा गर्नु पर्यो। छुङछङ चाहिँ छुङछङ फुक्तो र छुङछङ नाम्दो गरेर दुईटामा छ। त्यसलाई छोटो मिठोमा छुङछङ नाम्दोलाई छुङनाम, छुङछङ फुक्तोलाई छुङबुक भनेर भन्छ। छुङछङमा चाहिँ देजन र सेजोङ थुकपेल्सी छँदैछ। 수도권과 전라도, 경상도, 강원도를 이어주는 역할을 합니다. 이어주다 भनेको इत्ताबाट आएको, इत्ता, इत्ता भनेको जोड्नु, कनेक्ट गर्नु भन्ने अर्थ लाग्दछ नि त हो। राजधानी क्षेत्र र छल्ला प्रोभिन्स, ख्यङसाङ प्रोभिन्स र खाङवन प्रोभिन्सलाई जोडिदिने भूमिका खेल्दछ छुङछङले। थेजन क्वाङ्यक्सी, थेजन उपमा के भन्छ उप महानगरपालिका र 국토의 균형이 있는 발전을 위해, 국토 भनेको आफ्नो देश भनेर बुझौँ, देश, आफ्नो देशको भूमिको सिमाना, त्यसको 균형 있는 발전 भनेको, 균형 भनेको के भनेको थियो? सन्तुलन, सन्तुलन भएको अथवा सन्तुलित विकासको लागि भनेर सेजोङ थुप्पेल छाच्छी सिका इसुनिदा। सेजोङ भनेको सेजोङ भइहाल्यो, थुप्पेल भनेको विशेष भइहाल्यो। सेजोङ राजा जसले हानगुल बनायो नि, राजाको नाम हो। थुप्पेल भनेको विशेष, छाच्छी भनेको छा भनेको छागी आफू स्वयं, छि भनेको थुङची, थुङची भनेको शासन गर्नु, रुल गर्नु, आफैले स्वायत्त शासन गर्न सक्ने, सी, सी भनेको तपाईँको नगरपालिका, सेजोङ थुप्पेलसी, सेजोङ स्वायत्त नगरपालिका भनेर बुझ्न सकिन्छ। विशेष अझ सेजोङ थुप्पेल छाच्छी सी भने नि अरू नगरपालिकालाई भन्दा विशेष किसिमको यसलाई चाहिँ के दिएको छ त भन्दाखेरि ऊ दिएको छ, अधिकार दिएको हुन्छ। Sejong special self governing city आफैले हुने सेजोङ थुप्पेलसी छ भनेर भनेको छ है। यो चाहिँ कस्तो हो भने कोरियाले चाहिँ अब यो तपाईँको उसमा पनि नयाँ इपिएसमा पनि लेखिएको छ। देजन हेर्नुहोस् त, देजन र सेजोङमा चाहिँ के छ त भन्दाखेरि लगभग लगभग कोरियाको बिच बिचतिर पर्छ नि होइन, सबै कुरा सौलमै राखेर हुन्छ त हुँदैन। कोरियाको विभिन्न विभागहरू र विभिन्न मन्त्रालयहरूलाई देजनमा सार्दियो के कोरियाले, कोरियन सरकार। देजनमा एउटा छङ्सा भन्ने छ, छङ्सा, छङ्सा भनेको चाहिँ विभागहरू, विभिन्न विभागहरू, गभर्मेन्ट कम्प्लेक्स देजन भनेर आउँछ। कोरियाको देजनको छङ्सा चारवटा यत्रो ठुल्ठुलो टावर छ। म्याक्सिमम मन्त्रालय र मन्त्रालयका विभागहरू हुन्छ नि, मन्त्रालयको अन्डरमा हुने विभागहरू, त्यस्ता विभागहरूलाई देजनमा सारिदियो कि कोरियाको सरकारले। कति सालमा सारे त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन, सारिदियो। त्यो भए चाहिँ के भयो, विकासलाई विकेन्द्रित गरेको, सबै कुरा सौलमा मात्र भएर हुन्छ हुँदैन। अब यही अफिसमा मिटिङको न्युमा होइन, अथवा के भन्छ डकुमेन्टको केही बनाउनु पर्ने, साइन लिनुपर्ने न्युमा देजन आउँदैन मान्छेहरू। देजनको चाहिँ नि होटेल व्यवसाय चल्दैन, लज सज चल्दैन, रेस्टुरेन्ट चल्दैन, सबै चल्छ त। अब हाम्रो काठमाडौँको पनि बागमतीको पनि यता उसमा के अरे हेटौँडामा राख्दै छ भने राख्नुपर्छ त, सबै सिंहदरबारभित्र मात्र खोजेर हुन्छ। हेटौँडामा म पनि काठमाडौँकै मान्छे हो, मलाई केही गर्ने हेटौँडा जानु पर्छ, गाह्रो पर्ला, एक दिन मलाई गाह्रो पर्ला, के भयो त, हेटौँडा चल्छ त। त्यसै पुरै विकास गर्नु पर्यो। त्यही नै हो भन्न खोजेको, ख्युन्याङ इन्नन हाल्छन् भनेको त्यही नै भन्न खोजेको है। विशेष अधिकार दिइयो सेजोङ नगरपालिका भनेर र त्यसैको नजिकै देजन भन्छ। मेरो चाहिँ अब भाग्यले मलाई थाहा हुनुमा चाहिँ कारण चाहिँ मेरो पनि एउटा खप्परमा लेखेको थिएँ, यो बिल्डिङभित्र छिर्ने एउटा राम्रो अवसर पाएको थियो। एकजना मैले चिनेकै कोरियन जो चाहिँ अलि राम्रै उपसचिव लेभलकै राम्रै लेभलका थिए, देजन छङछाङ बस्दा म तपाईँकै अफिसमा आउँछु काम गर्न हुन्छ आइज भन्थ्यो। छिरेको पुरै एयरपोर्टको भन्दा बबाल सेक्युरिटी थियो, पेन ड्राइभ लगेर जान नपाउने, ए यस्तो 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 खतरा खाले सेक्युरिटी थियो। अनि पास झुन्डाएर जानुपर्ने, अनि गएर उसको अफिसमा भेटेर अनि आफ्नो काम गरेर अनि फेरि उसमा फर्किएको थियो। देजनमा त धेरैचोटि आउजाउ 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 भइरहन्थ्यो, काम पनि त्यस्तै त्यस्तै पर्थ्यो। ल विकसित के भन्छ ब्यालेन्स्ड विकास गर्नलाई देजन, किन भन्दा लोकेसन आफै हेर्नु न, आफै लोकेसन हेर्नु हो भने देजन त तपाईँको लगभग बिच बिचतिर त हो नि, यसरी नाप्यो भने त, त्यो कारणले गर्दाखेरि पनि हो है। अब छुङछङ पछि अब खाङवानमा हो, खाङवान पहिला म बसेको ठाउँ छुनछनसीमा थियो, खाङवानदोको छुनछनसीमा है, खाङवान लास्टै गाउँ एरिया हो है। सराक्सान 오대산 등과 같은 아름다운 산 हो। अब सुन्दर पहाड छ अरे, अब पहाडै पहाड छ भने अझ थेबेक भनेर झन् थेबेक भन्ने थाहा छ कोही साथी थेबेकमा हुनुहुन्छ? थेबेक त लास्टै पपुलर सान हो त कोरियाको, थेबेक सान, थेबेक सान।
थेबेक पहाड लास्ट पपुलर हो थेबेकसान है। ल, गाउँ एरिया हो, पुरै पुरै गाउँ एरिया हो। ल, भनेपछि सराकसान, सराकसान त तपाईँलाई थाहा होला, यरुम युगामा सराकसानमा म्याक्सिमम् साथीहरू जानुहुन्छ। सराकसान त राष्ट्रिय निकुञ्ज पनि हो, हाम्रो चितवन राष्ट्रिय निकुञ्ज भने जस्तो सराकसान खुङनिप खोङवन हो। खुङनिप खोङवन भने चाहिँ राष्ट्रिय निकुञ्ज, नेसनल पार्क हो नि त, सराकसान नेसनल पार्क हो। यता तपाईँहरू जानुभयो भने तर उसमा राम्रो, खागलमा राम्रो त्यो हरियो पहेँलो त्यो जुन थानफुङ हुन्छ नि, हो त्यो थानफुङ हेर्दा चाहिँ रमाइलो, अरू बेला त त्यस्तै हो। ल, होममा पनि रमाइलो होला। आनन्दवन छन् यस्ता चाहिँ ओदेसान जस्ता सुन्दर पहाडहरू छन् र ख्यङफोदे थुङमानन् हेसुयोकचाङ इसुमा, हेसुयोकचाङ भनेको चाहिँ के हो त भन्दा समुद्रको तट जहाँनिर पौडी खेल्न मिल्छ होइन, जहाँनिर चाहिँ रिक्रिएसन मनोरञ्जन गर्न मिल्छ। हेसुयोकचाङ यस्तो छाता हुन्छ, यहाँनिर लाइफ गार्ड हुन्छ, त्यो हुन्छ है। ल, अनि ख्यङफोदे जस्ता चाहिँ नि हेसुयोकचाङ छ र चिहुगा छोस्सुनिदा हावापानी राम्रो छ अरे, मैले चाहिँ राम्रो लागेन है, काठमाडौँसँग तुलना गरे भएर होला। 관광산업 भनेको पर्यटन व्यवसाय 발달하여 विकसित छ र 도시별로 다양한 축제를 합니다। विविध किसिमको छुक्चे छ, यति धेरै छुक्चे हुन्छ त्यो खाङवान्दो एरियामा, अन्त पनि होला नहुने त होइन। जस्तै उदाहरण लागि कोरियाको सबैभन्दा ठुलो ट्राउट माछा, ट्राउट माछालाई सानछन भनेर भन्छ, सानछन ट्राउट माछा वाच्छनमा हुन्छ सबैभन्दा ठुलो वाच्छन सानछन छुक्चे, यति ठुलो छुक्चे हुन्छ होइन। यो छ नि यो खोला हो, खोलालाई नै खोलै जमेर यहाँ तलबाट अनि यहाँ माछा मार्ने सब यो खोला हो कि खोला, गाडीहरूको बाटो त यहाँ छ, यहाँ खोलामै हो कि। म दुईचोटि गएको छु यहाँ, कस्तो रमाइलो हुन्छ है। यहाँ नुन सल्मे, नुन सल्मे भनेको थाहा छ नि होइन, नुन सल्मे यो खेल्न मिल्छ, चिप्लेटी धेरै कुरो खेल्न मिल्छ। यो वाच्छन छुक्चे सान्छ। अलिक तल आयो भने होङछन भन्ने छ, होङछन खुक्चे मेक्चु फेस्टिभल छ कि छुक्चे भने प्रत्येक एरियामा आफ्नो आफ्नो केही न केही छुक्चेहरू छ कि। त्यो कारणले गर्दाखेरि तपाईँको के छ गाउँ एरिया हो, छुक्चेहरू भएको भएकै हुन्छ होइन, ठाउँ अनुसारको आफ्नो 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 छुक्चे छ। अन्त अन्त कहाँ कहाँ पनि गएर के के छुक्चेहरू गरेको थिएँ, त्यो ठाउँको नामहरू चाहिँ सबै याद छैन होइन, कोरियन बोल्नै नजान्दाखेरि जाँदाखेरिको त केही याद हुन्न होइन। काङवनको कुरो हो, कुन बाँकी भयो? ख्यङसाङ, ख्यङसाङ फुक्तो र ख्यङसाङ नाम दुईटा छ, ख्यङबुक ख्यङनाम भन्छ छोटो मिठोमा, यसको कुरो गरेको है। ल, त्यहाँनिर देगु छ, उल्सान छ, बुसान छ, सबै छ है यिनीहरू। फोहाङ छेछल्छो, फोहाङमा भएको स्टिल कारखाना भनौँ अथवा फलाम कारखाना। उल्सान छोसनसो, उल्सानमा भएको त्यो के अरे छोसन भने चाहिँ के भयो, यो डुङ्गा पानी जहाजको ऊ के भन्छ फ्याक्ट्री कारखाना इत्यादि छारी छापको ठाउँ ओगटेको छ। र इसम्य छन्जा इलेक्ट्रोनिक्स, छलगाङ छड भनौँ, छोसन पानी जहाज, 자동차 गाडी 등 큰 규모의 공업 단지가 있습니다। ठुल्ठुलो आकारको, 규모 भनेको आकार साइज, ठुल्ठुलो साइजको 공업 단지 भनेको चाहिँ तपाईँको औद्योगिक क्षेत्रहरू छन्। छल्ला, छल्ला फुक्तो र छल्ला नाम्दो छ होइन, छल्ला फुक्तो छल्ला नाम्दो, छोटकरीमा छन्नाम छन्बुक भनेर भनिन्छ होइन। त्यहाँनिर चाहिँ के छ भन्दा सहेआने छुङसिमजी छ। सहेआन भनेको स भनेको पश्चिम, हेआन भनेको समुद्री तट, पश्चिमी समुद्र तटको चाहिँ नि छुङसिमजी एउटा केन्द्र थलोको रूपमा नोङप कृषि व्यवसाय र मुनवा येसुल सांस्कृतिक चाहिँ नि कलाहरू, कला तथा संस्कृतिसँग सम्बन्धित छन्थोङ परम्पराहरू एकदमै गहिरो छ र युवा 관련된 산업이 발달했습니다। र यहीसँग सम्बन्धित कला र संस्कृतिसँगै सम्बन्धित व्यवसायहरू उद्योगहरू फस्टाएको छ, विकास भएको छ। छेजु, छेजु तल छ होइन। सम छन्चेगा वासान छियङरो इरुवजिया इस्सुमिदा। सम भनेको टापु, टापु केलाई भनिन्छ? एउटा जमिन हो जुनमा चारैतिरबाट पानीले घेरेको छ भने त्यसलाई टापु आइल्यान्ड भन्छ, सम भन्छ है। टापु पूर्ण सम्पूर्ण टापु नै वासान ज्वालामुखी, ज्वालामुखीको भूगोलले बनेको छ र छेजु वासान सम, जेजुमा भएको त्यो वासान सम हेर्नुहोस् है, म देखाइदिन्छु। जेजु वासान सम, जेजु वासान सम उयो भइहाल्यो है। त्यसपछि तपाईँको वासान भनेको के? ज्वालामुखी है, भोल्क्यानो। र योङाम थोङ्गुल, थोङ्गुल भनेको गुफा हो, योङाममा भएको गुफा। यो चाहिँ युनेस्को सेगे छायन युसान, युनेस्को भनेको युनाइटेड नेसन्स, यो इकोनोमिक के के सोसाइटी कल्चर अर्गनाइजेसन छ, युनेस्को भइहाल्यो। सेगे भनेको विश्व भयो, छायन भनेको प्रकृति, युसान भनेको सम्पदा, प्राकृतिक सम्पदामा थुङ्जे थुए थुङ्जे थुएदा भनेको दर्ता भएको छ, रजिस्टर्ड भएको छ भन्नु पऱ्यो। अब यो ह्वासान भन्ने शब्दलाई मैले हेर्नुहोस् त, ह्वासान भन्छु। ह्वासानमा भएको यो सान छ नि, यो सान, यो सान भनेको पात, यसलाई मैले कपी गर्छु है। ह्वासानको यो जुन ह्वा छ नि, ह्वा, यसलाई ह्वालाई म कपी भने फुल ह्वा, आगो अर्थ दिने ह्वा रे। कसरी बन्यो हेर्नुहोस् त, यो फुल ह्वा भने चाहिँ आगो अर्थ दिने ह्वा हो रे। त्यही भएर यहाँनिर ह्वाजेगा नादा के भन्छ, आगो लाग्नु हो नि त, यो आगो रे, यस्तो बनाए यस्तो यस्तो लास्टमा आगो भने यो हो रे कि। अबदेखि यो देख्ने बित्तिकै फुल आगो अर्थ दिने ह्वा हो भनेर सम्झिनुपर्छ। त्यसपछि सान भनेको पहाड हो नि त, हो आगै आगोले जलिरहेको पहाड भनेको ज्वालामुखी हो नि त। सान भनेको पहाडी, यसरी यसरी यस्तो पनि ढाँचाको पावर यस्तो हो कि। त्यसो भए हेर्नुहोस् त, तपाईँहरूले सोह्वागी भन्छ नि, सोह्वागी, सो भनेको सानो, ह्वा भनेको आगो, गी भनेको खिकी, आगो सानो पार्ने मेसिन, निभाउने मेसिन सोह्वागी। ए सोह्वागीमा यो सो सानो मात्र होइन, अर्कै मिनिङ पनि लाग्न सक्छ कहिलेकाहीँ। सो भनेको साराजिदा, अप्सेदा, हटाउनु भन्ने अर्थ रहेछ, भनेपछि आगो हटाउने मेसिन हो नि त। खी भनेको खिकीमा भएको कि। त्यही भएर तपाईँहरूले धेरै शब्दहरूलाई चाहिँ ए यतैबाट आएको हो है, सोहागीमा पनि त्यही वा छ है, त्यस्तो टाइपको हो कि, त्यसरी बुझ्न जरुरी छ। वासान भन्ने शब्द कस्तो मजाले बुझ्न सकिन्छ है। वासान आगोको पहाड भनेको ज्वालामुखी कि, ज्वालामुखीलाई भोल्क्यानोलाई वासान भन्छ। ल छिलमन कोरियाको भूगोल। ल भन्नुहोस्, घनेन्द्र मगर्जीले के सोध्न खोज्दै हुनुहुन्छ?
सोध्दैछु। यो अघि थेजन खङ्गक्सीलाई के अरे उपमहानगर भन्नुभयो, खङ्गक भनेको महानगर हो कि उपमहानगर हो?
यसलाई उपमहानगर सब मेट्रोपोलिटनै जस्तो लागिरहेको छ मलाई।
महानगर हो कि जस्तो लाग्यो, पढे जस्तो लाग्यो क्या।
मेट्रोपोलिटन भनेपछि महानगरै भनेर बुझौँ, महानगरै बुझौँ, मेट्रोपोलिटन।
अनि योभन्दा मुनिकोलाई चाहिँ के भन्छ त्यो सी सी के भन्छ नि?
सी मात्रै भए पुग्छ होला, सब मेट्रोपोलिटन भन्ने छ कि छैन? उपमहानगर खासै छैन जस्तो छ। सिधै सी, अरू सीहरू छ नि, बुसान सी होइन?
यो नगरपालिका भन्नेहरू चाहिँ
नगरपालिका चाहिँ सी हो, सी
सी नै नगरपालिका हो। एउटा त्यो भयो सर। अनि अर्को एउटा सानो, म चाहिँ यता ख्याङसाङ नामदोमा छु सर होइन। यहाँको त्यो छिन्जु छुक्चे, अब छिन्जुमै हाम्रो सायद एक्जाम पर्न सक्छ। अनि यो छिन्जु छुक्चे भनेर एकपटक खोजिदिनु न, त्यहाँ त्यो छुक्चेमा गएको छस् भनेर सोध्यो भने त छिन्जु छुक्चेको बारेमा गएको त जान त गएको, तर त्यो बारेमा अलिक उनै भएन।
छिन्जु युदोङ छुक्चे, युदोङ युदोङ युदुङ, युदुङ भनेको के हो? युदुङ ठाउँको नाम हो।
लाइटहरू भन्छ।
युदुङ लोटस लाइटको सँग सम्बन्धित फेस्टिभल। ठिक छ, लालटिन फेस्टिभल यस्तो छ, यस्तो छ, यही नै भन्नुपर्छ भन्ने छैन, आफ्नो एरियाको कुनैलाई उ गर्दा हुन्छ। एकचोटि चाहिँ तपाईँले यी खोज्यो भने आइहाल्छ, त्यसलाई चाहिँ यसो सर र उसमा के भन्छ
यस्तो त देखेको गएको, तर नाम ठ्याक्कै के भन्छ गर्नु त गएको सर यसरी। अब
ए यस्तो रहेछ, छिन्जु नामगाङ युदुङ छुक्चे रहेछ कि। नामगाङ भनेको तपाईँको दक्षिणमा भएको एउटा खोला छ जस्तो छ, दक्षिण
खोला नै हुन्छ, खोला नै हुन्छ।
नामगाङ युदुङ भनेपछि तपाईँको लाइट भइहाल्यो, फेस्टिभल त्यसको छुक्चे है।
ओके, यसलाई म खोज्छु सर, पक्कै त्यहीँ भएपछि त्यतैको सोध्छ होला भनेर नि।
त्यो नै गर्न सक्छ है। ल
सर, कुरा
अब भन्नुहोस् त,
जुन कजेदो भन्छ नि, त्यो कुन प्रान्त अन्तर्गत पर्छ त्यो?
खजेदो?
हजुर।
एकचोटि हेर्न सकिहालिन्छ नि तपाईँहरूलाई, यति सजिलो
हो कि?
सुन्नु न, यति सजिलो छ, म्याप्स र काकाओमा जाने, खजेदो हो, खजेदो हो कि होइन?
हजुर।
यही हो खजेदो?
हजुर हजुर, त्यही हो।
ठङनाम खजेसी सकिएको त।
खेङनाममै हो।
अब यसलाई हेर्नु न, तपाईँहरूले त यति सजिलो छ, यति सजिलो छ, तपाईँहरू यार कोरियाको लामो रेसको घोडा मान्छे, तपाईँलाई यो घरको भनौँ न, यो घरको चाहिँ एड्रेस चाहियो रे, तपाईँलाई यो घरमा डेलिभरी गराउनु के गाह्रो छ, क्लिक गर्नु न, 경남 거제시 यो फलाना छिलगिल इल फाल उफ्यन मनोसम्म छ हो। योभन्दा बढी के चाहियो ल भन्नुहोस्। त्यसमा फेगिल हो, फेगी हो, तपाईँको कोठा नम्बर मात्र हाल्नु न, सकेन। एड्रेस तपाईँलाई चाहिने एड्रेस यही होइन, कुपाङ चलाउनुहोस्, यो एड्रेस भए पुग्छ, हो कि होइन? तपाईँको यहाँ के मात्र भए पुग्छ भन्नुहोस् त। यसमा अब के भयो, उफ्यन बनाउसम्म आइसक्यो, के मात्र भए पुग्छ? कोठा नम्बर भए पुग्यो।
कोठा नम्बर।
अनि डेलिभरी एप फेमिन फेदारे मिन्जोक चलाउनुहुन्छ कि चलाउनुहुन्न? फेदारे मिन्जोक डेलिभरी एप, डेलिभरी एप खाना डेलिभरी गरेर मगाउनु मलाई आफ्नै एड्रेस थाहा छैन, त्यसरी कहाँ हुन्छ त? तपाईँहरू आफ्नो एड्रेस पनि थाहा नभएर गुटुङ टुङ टुङ हिँडेर भएन कि जे पाइदिए आफ्नो एरियाहरू।
मैले त खजे दो छ हुनालाई दो भएको हुनाले कुनै छुट्टै प्रान्त हो कि भन्ने सोध्न खोजेको।
ए होइन, छुट्टै प्रान्त हुन्छ होइन। अब हेर्नुहोस् यहाँ, तपाईँहरूले चाहिँ त्यसरी चाहिँ हेर्नुपर्छ कि है। त्यसरी हेऱ्यो, त्यो हेर्दाखेरि तपाईँहरूले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यो मैले भनेको जुनै पनि ठाउँ, जुनै ठाउँ होस् न, जुनै घर होला, ल मेरो यहाँनिर, मेरो भनौँ न यहाँ कहाँ गयो यो ठाउँमा, यहाँ होला, ल यो त मोक्फो एरिया होला होइन, मोक्फो एरिया, यहाँ मेरो एउटा घर छ अरे, ल यो घर, यो घरको एड्रेस के हो? ए थिच्नु न, यहाँ आइहाल्यो त। यी के छ, यी फोहाङ, ए फोहाङ भनेको मोक्फो भन्छ, फोहाङ 경북को फोहाङसीको नामगोको होमी यो फलाना इबेक फाल्छी फाल्टे उफ्यान बनाउसम्म आइसकेको छ। योभन्दा बढी के चाहियो र? त्यो कारणले गर्दा एड्रेस खोज्न त केही गाह्रै छैन कोरियामा। ल अब के भन्छ त भन्दा 7 नम्बरबाट भोलि गरौँ त हामीले। टाइम हेर्दा के अलिकति गरौँ, 10 मिनट ढिलै सुरु गरे गर्नु त,
तैपनि आजै बन्द, आज यतिलै गरौँ सर।
आज यतिले गर्ने ल ठिक छ, भोलि हामीले सकाउला नि त्यसलाई, हुन्छ।